जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
आदरणीय दर्शक, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा भोलि काङ्ग्रेसको फुटको विभाजनको घोषणा हुँदैछ। गगन थापालाई सभापति बनाउने महाधिवेशनका सहभागीहरूले अब के होला त? शेरबहादुर देउवालाई राजीनामा दिलाउनको लागि पहल भइराखेको छ। अहिलेसम्म उहाँले राजीनामा नदिने घोषणा गरिरहनु भएको छ। वार्ता त्रिपक्षीय जारी छ काङ्ग्रेसलाई फुटबाट बचाउन। वार्तामा सहमति निस्केन। आजको कार्यक्रममा हाम्रो बिचमा तीनजना नेपाली कङ्ग्रेसका नेता, शुभेच्छुक र काङ्ग्रेस बचाउन लाग्नेहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। अमरसिंह पुन्जी, तपाईँ नेपाली कङ्ग्रेस लुम्बिनीको सभापति हो। यतिखेर तपाईँ गगन थापाको प्रवक्ता बन्नुभएको छ, उहाँको पक्षधरको नेता। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
र बालकृष्ण दाहालजी, तपाईँ काङ्ग्रेसलाई एक बनाउनु पर्छ भनेर लाग्नु भएको छ, तर असम्भव छ। तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ अध्यक्ष हुनुहुन्छ प्रजातान्त्रिक सेनानी सङ्घ नेपालको।
नमस्कार हुन्छ।
र केशवराज जोशीजी, तपाईँ अधिवक्ता हुनुहुन्छ र कुनै समय अहिले हुनुहुन्छ हुनु थाहा छैन, शेरबहादुर देउवाको सल्लाहकार। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ठ्याक्कै काङ्ग्रेस फुटको घोषणा भोलि हुन्छ कि आज राति नै हुन्छ?
काङ्ग्रेस के कारण फुटको घोषणा हुन्छ?
होइन, विशेष महाधिवेशन निर्णय त आइसक्यो।
काङ्ग्रेस केही कारण फुटको चाहिँ घोषणा हुँदैन। अझ पनि विशेष महाधिवेशनलाई पनि सबैको एकताको विशेष महाधिवेशन गराउँ भनेर हिजो मात्रै सम्पन्न गर्ने कार्यक्रमलाई हामीले एक दिन पर सारेर अझ एक दिन थपेर अझ भोलिसम्म पनि हामी एउटा प्रक्रियामा त चाहिँ सबै
होइन, तपाईँहरूले पनि त परिवर्तन दिनुपर्छ। 4 दिन लगातार तपाईँहरू छलफल हुनुहुन्छ।
एकताको महाधिवेशन गरौँ भनेर लगाएको।
एकताको महाधिवेशन हो यो?
एकताको विशेष महाधिवेशन सबैको सबैले गर्ने।
विशेष महाधिवेशन। महाधिवेशन हो, काङ्ग्रेस छ नि सिद्ध्याउने महाधिवेशन
कसरी सिद्धिने महाधिवेशन? नेपाली काङ्ग्रेसको धारा 17(2) अनुसारको विशेष महाधिवेशन हो। विशेष महाधिवेशन साथीहरूले प्रस्ताव गरेको चाहिँ त्यो अनुसारको नेपाली काङ्ग्रेसको विधान अनुसार व्यवस्था गरेको, नेपाली काङ्ग्रेसले विधि र विधिको शासन पालना गर्ने काङ्ग्रेसले यो चाहिँ महाधिवेशन फुटको महाधिवेशन भन्न पाउँछ? त्यस कारण यो फुटको महाधिवेशन होइन, एकताको महाधिवेशन। एकता गर्नलाई नै यो चाहिँ लम्ब्याएर
होइन, 4 दिनमा नयाँ नेतृत्व चयन गर्नुहुन्छ?
अहिले पनि 4 दिनमा नयाँ नेतृत्व आउँछ,
आउँछ, आउँछ, ठ्याक्कै आउँछ। काङ्ग्रेसको सभापति अब
तर आज पनि रात दिन वार्ता चलिरहेछ।
होइन, दिनमा पनि रातमा पनि वार्ता चल्ला,
वार्ता चलिरहेछ। आज मात्रै हामी हिजो मात्रै एउटा चाहिँ आधिकारिक एउटा वार्ता टिम खडा गरेर संस्थापनका नेताहरूसँग अब शीर्ष नेतृत्वसँग छलफल वार्ता चलिरहेको छ,
त्रिपक्षीय वार्ता छ, शेरबहादुर देउवा, शेखर कोइराला, गगन थापाका मान्छेहरू बसेर वार्ता गरिरहेछन्।
वार्ता भइरहेको छ। त्यो वार्ताबाट निष्कर्ष निक्लिन्छ भनेर नै हामी यसरी।
तपाईँलाई विश्वास छ अमरजी?
लम्ब्याएको छ, विश्वास छ। काङ्ग्रेस यस्तो पार्टी हो, संवाद कहीँ न विवाद हुन्छ, विवादलाई पनि एउटा बिन्दुमा गएर मिलाएर चाहिँ अगाडि जाने।
गगन थापालाई सभापति बनाउने कि नबनाउने अब तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
गगन थापालाई सभापति बनाउने कुरा त्यो चाहिँ सेकेन्ड कुरा हो। गगन थापालाई सभापति बनाउने कुरा त मैले मात्रै बनाउँछु भनेर पनि होइन, समग्र नेपालका नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि बनाउने हो, त्यसको प्रतिनिधित्व सबैले गर्ने हो। मेरो चाहिँ म चाहिँ अहिले गगन थापालाई सभापति बनाउने हो भन्ने पक्षधरै हो, तपाईँले भन्नुभएकै छ।
थाहा छ मलाई, तपाईँ गगन थापालाई सभापति बनाउनु कम्मर कसेर लाग्यो मान्छे।
तर प्रष्ट कुरा के हो भने तर नेपाली काङ्ग्रेसको विधि र विधान अनुसार नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले धेरैले भोट हाल्यो भने गगन थापा सभापति बन्ने हो, त्यसमा दुई मत छ र ऋषिजी।
बालकृष्ण दाहालजी, मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा काङ्ग्रेसलाई तपाईँले फुटबाट बचाउनु पर्छ भनेर जुलुस निकाल्नुभयो, त्यसको औचित्य छ?
मैले जुलुस निकालेको होइन ऋषिजी, मैले त ऋषिजी सुन्नुहोस् न, मैले जुलुस निकालेको होइन।
दबाब दिएको होइन तपाईँले?
मैले चाहिँ दबाब सिर्जना गर्नलाई नेपाल प्रजातन्त्र सेनानी सङ्घले हामी अलिकति प्रजातन्त्र सेनानी सङ्घ भनेको नेपाली काङ्ग्रेस बचाउनको लागि प्रयत्नशील हुने संस्था हो। त्यसैले हाम्रो प्रयत्न के छ भने यो पार्टी कुनै भड्कालो नपरोस्, एक ढिक्का बनोस् भन्ने हाम्रो चाहना हो। त्यसै अनुसार हामीले विशेष महाधिवेशनको गेट बाहिर हिजो पनि र अस्ति पनि हामीले धरना दियौँ र आज हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको परिसरभित्रै आज पनि धरना दियौँ।
धरना दिनुभयो, तपाईँहरू कुरा सुन्नु पर्यो नि त नेताहरूले।
हामीलाई विश्वास के छ भने हामीले यस्तो दबाब दिएका छौँ, केन्द्रीय नेताहरू सुन्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँहरूको चाहिँ दबाबको एजेन्डा के? 1 2 3
हाम्रो दबाबको एजेन्डा एउटा के हो भने नेपाली काङ्ग्रेस एकताबद्ध भएर जानुपर्छ।
कसरी एकताबद्ध हुने आधार छ?
आधार किन हुँदैन? पार्टीभित्र आधार नभएको के छ भन्नुहोस् त? खोज्यो भने आधार किन छैन? अहिले संवादको प्रक्रिया पनि हाम्रै दबाबले आज सुरु भएको, किनभने हाम्रै दबाबले संवाद सुरु भयो।
तपाईँको दबाबले संवाद सुरु भयो, त्रिपक्षीय संवाद।
संवादको पहलको लागि पनि हामीले प्रयत्न गऱ्यौँ, हिजो पनि र अस्ति पनि हाम्रो दबाब थियो, आज पनि हामीले दबाब सिर्जना गऱ्यौँ र हाम्रो कन्टिन्यू दबाब दिने भनेर जुन हामीले उद्देश्य लिएर हिँडेका छौँ, यो पार्टी एकताको लागि हामीले गरेका हौँ। हामी यो नेपाली काङ्ग्रेसलाई नियमित महाधिवेशन र विशेष महाधिवेशनमा को नाममा टुटफुट हुनु हुँदैन। काङ्ग्रेस एकताबद्ध भएर जानुपर्छ। काङ्ग्रेस एक भएन भने मुलुकको प्रजातन्त्र खतरामा पर्छ, लोकतन्त्र खतरामा पर्छ। यसको भागीदार नेपाल प्रजातन्त्र सेनाले सजग गराएको छ नेतृत्वलाई। आज पनि हामीले नेतृत्वलाई भेटेर कार्यवाहक सभापतिदेखि लिएर अरू नेतृत्वहरूलाई भेटेर हामीले सजग गराएका छौँ, हिजो पनि गराएका छौँ। आदरणीय शेरबहादुर दाईलाई पनि हामीले सजग गराएको छौँ। हामीले कसैलाई पनि यो मेरो र तेरो भनेर छुट्याएका छैनौँ। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस एक काङ्ग्रेस हामी देख्न चाहन्छौँ। हामी काङ्ग्रेस फुटेको टुलु टुलु, काङ्ग्रेस सिद्धिएको टुलु टुलु हामी हेर्न सक्दैनौँ। प्रजातन्त्र सेना
अब ठुल्ठुलो हेरेर बस्नुको विकल्प छैन बालकृष्णजी।
कसरी तपाईँ भन्न सक्नुहुन्छ?
फुट्यो काङ्ग्रेस।
तपाईँ कसरी भन्न सक्नुहुन्छ? नेपालको
काङ्ग्रेसलाई बचाउन सक्ने नेता भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवा तयार हुनुहुन्न।
कसले भन्यो तपाईँलाई शेरबहादुर देउवा तयार हुनुहुन्न? शेरबहादुर देउवा उहाँलाई पनि हामीले कुरा गरेका छौँ। हामीले के विश्वस्त गरेका छौँ अहिले पनि भने शेरबहादुर देउवालाई प्रजातन्त्र ल्याउनमा उहाँको जसरी योगदान थियो, त्यो प्रजातन्त्र ल्याउनलाई, त्यसको सम्वर्धन गर्नलाई उहाँले जे जस्तो भूमिका निर्वाह गर्नुभयो होला, उहाँले निर्वाह गर्नमा कति कुरामा चुक्नु पनि भएको होला, तर उहाँले अन्तिमसम्म पनि प्रयास गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ। जसरी अहिले एउटा कुरा आएको छ समाधानको बिन्दु, त्यो समाधानको बिन्दुको सुरुवात पनि नेपाल प्रजातन्त्र सेनानी सङ्घले सुरु गरेको। नेपाल प्रजातन्त्र सेनानी सङ्घकोले निर्णय नगरे पनि प्रजातन्त्र सेनानी सङ्घको तर्फबाट हामीले मार्ग प्रशस्त गरिदिनु शेरबहादुर दाई भनेर भन्ने नै तागत र हिम्मत हाम्रो नेपाल प्रजातन्त्र सेनानी सङ्घको त
त्यसो भए तपाईँहरूले शेरबहादुर देउवालाई सभापतिबाट राजीनामा दिनको लागि आग्रह गर्नुभयो,
आग्रह गरेको छ, अनुरोध गरेको छ। शेरबहादुर दाईले यदि पार्टी अप्ठ्यारोमा पर्छ, लोकतन्त्र अप्ठ्यारोमा पर्छ, यदि नेपाली काङ्ग्रेस अप्ठ्यारोमा पर्छ भने कसैले पनि शेरबहादुर दाई मात्रै भन्दिनँ म, कुनै जुनसुकै दाईले पनि पद छोड्न तयार हुनुपर्छ। मेरो त भनाइ त्यो छ, दाई होस् कि दिदी होस् कि बहिनी होस्, जुनसुकै बहिनीले यदि त्याग सक्नु पर्यो।
सबैले पद त्याग्नु पर्यो।
हामीले त अझै के भनेको थियौँ भने यदि नियमित अधिवेशनको पहिलो माग गर्ने भनेको भातृ संस्था मध्ये पनि पहिलो नेपाल प्रजातन्त्र सेनानी सङ्घ हो। यसले के भनेको थियो भने मङ्सिर महिनामै नियमित महाधिवेशन गरौँ भन्ने हामीले जोरदार माग गरेका थियौँ। त्यसैको माग स्वरूप नियमित महाधिवेशन मङ्सिरमा भएन, तर पुसमा घोषणा गरियो। त्यो बेला पनि हामीले खबरदारी के गरेका थियौँ भने पुसमा त तपाईँले क्यालेन्डर ल्याउनु भयो, त्यो अधिवेशन गर्ने क्यालेन्डर होइन भनेर हामीले नेतृत्व गर्नलाई हामीले आग्रह गरेका हौँ। त्यसैले अहिले पनि नेपाल प्रजातन्त्र सेनानी सङ्घ केमा अडिग छ भने नेपाली काङ्ग्रेसको निकास निस्किनुपर्छ, त्यसको सरोकार सबैले लिनुपर्छ। यसमा होला केही तपाईँको चाहिँ केन्द्रीय नेताहरू पदाधिकारीहरूले बढी सरोकार लिनुपर्छ, जहाँ पनि त्यही हुन्छ, पदाधिकारी बढी सिरियस हुनैपर्छ। सिरियस पदाधिकारी यदि हुन सकेनन् भने पार्टी दुर्घटनामा जान सक्छ। पार्टी दुर्घटनामा गयो भने त्यो दोष पनि केन्द्रीय नेताले बोक्नुपर्छ। म त त्यसरी भन्छु, यदि तपाईँ दुर्घटनामा पार्टीले लिएर जानुहुन्छ भने नि दुर्घटना भयो भने दोषी पार्टीको जो केन्द्रीय नेतृत्व गरिरहनु भएको छ उहाँ दोषी हो, जसो पनि हो नि सबै, शेरबहादुर देउवा मात्रै नभन्नुहोस् न, त्यसको स्टेक होल्डर सबै हो, त्यसको पदाधिकारी पनि हुनसक्छ, केन्द्रीय सदस्य पनि, जसलाई हिजो महाधिवेशन प्रतिनिधिले विश्वास गरेर विजय गरायो, के फलानु शेरबहादुर मात्रै दोषी, उपसभापति कार्यवाहक मात्रै दोषी अथवा महामन्त्री पनि दोषी होइन, सबै दोषी हुनुपर्छ।
पार्टी यदि फुट्यो भने सबैभन्दा दोषी को? शेरबहादुर देउवा।
त्यसको दोष अब्जस र जस लिनुपर्छ।
अब हाम्रो बिचमा अधिवक्ता हुनुहुन्छ र शेरबहादुर देउवाको कानुनी सल्लाहकारको रूपमा काम गरेको व्यक्ति हुनुहुन्छ केशवराज जोशीजी। अब काङ्ग्रेस विभाजनको सङ्घारमा पुग्यो। काङ्ग्रेसलाई विभाजनबाट बचाउन सक्ने सञ्जीवनी बुटी छ शेरबहादुर देउवासँग,
अब मैले राजनीतिक कुरा धेरै बुझ्दैन ऋषिजी, धेरै जान्दैन।
तर कानुनी पाटोमा क्या
मैले कानुनी पाटो जान्दछु होइन। कानुनी पाटाको कुरा गर्नुहुन्छ भने उहाँले हाम्रो अमर दाईले भन्नुभयो अहिले योलाई एकताको महाधिवेशन बनाउने प्रयासमा छौँ भन्नुभयो होइन। प्रयास भने के हो भने अहिले उहाँले गरिरहनु भएको एकताको होइन। अब गर्ने प्रयास भने त्यसको अर्थ त के लाग्छ भन्दा अहिलेसम्म यो गरेको महाधिवेशन एकताको होइन, के को हो त्यसको अर्थ त्यसको सुन्नुहोस् न, त्यो के को हो त्यो म त्यस त्यहाँतिर जान्न, तर एकताको रहेनछ, एकताको गर्नका लागि प्रयासरत छु, गर्दैछौँ भन्नुभयो, एकदम राम्रो कुरा भन्नुभयो।
यो त विशेष महाधिवेशन नेतृत्व परिवर्तनको लागि हो।
त्यसैले त्यो के भयो, यो एकताको होइन, एकताको प्रयास गरिरहनु भएको छ, एकदम राम्रो कुरा गर्नुभयो त्यो कुरा। अब अर्को
वैधानिक रूपमा छ नि त्यो विशेष महाधिवेशनको कुरा गरेको मैले,
अर्को कुरा वैधानिक कुरा जो भन्दै हुनुहुन्छ त अब अर्को फुटबाट जो बचाउन सक्नु होला भनेर भन्दै हुनुहुन्छ, दुईवटा कुरा छ। एउटा कि यसलाई केन्द्रीय कार्य समितिले निर्णय गरेर अनर लिनु पर्यो। केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्य सम्पादन समितिले पुस 18 गते गरेको निर्णय जो छ त्यसलाई चाहिँ बदर गरेर त्यसलाई चाहिँ नि केन्द्रीय कार्य समितिले अन लिनु पर्यो। यो महाधिवेशनलाई जो भनिएको छ, महाधिवेशन भनिएको छ, होइन भने के गर्नु पर्यो भने महादेव जसले चाहिँ विशेष महाधिवेशनको नाउँमा त्यहाँ भेला गर्नु भएको छ उहाँहरूले चाहिँ नि फिर्ता आउनु पर्यो। दुईटामा बाहेक अर्को तेस्रो त कानुनी रूपमा त मैले देख्दैन।
तर विशेष महाधिवेशन पक्षधरहरूले वैधानिकताको बारेमा प्रश्नै उठाउन मिल्दैन भनिरहेको छन् है।
होइन, वैधानिकतामा
उहाँहरूसँग 60% महाधिवेशन प्रतिनिधिहरू छन्,
होइन, यहाँ सुन्नुहोस् है,
विशेष महाधिवेशन सहभागी।
वैधानिकता कुरा, वैधानिकको कुराको तपाईँले यहाँ प्रश्न उठाउनु भयो भने विधान हेर्नै पर्ने हुन्छ।
भन्नुहोस्, तपाईँ त विधान बनाउनु मान्छे म त काङ्ग्रेसको, म त विधानले के भनेको छ भन्नुहोस्, विधानको धारा कोट गर्नुहोस्।
विधान हेर्नै पर्ने हुन्छ। विधानले एकैछिन, विधानले के भन्छ, विधानको 17(2) ले केन्द्रीय कार्य समितिले बोलाउने वा चाहिने 60-40%ले चाहिने माग गर्यो भने बोलाउने, तर कस्तो अवस्थामा बोलाउने, कुन अवस्थामा बोलाउने, कस्तो अवस्थामा बोलाउन पाउने, कस्तो अवस्थामा बोलाउन नपाउने भनेर त्यहाँ कुनै कुरा पनि बोलिया छैन ऋषिजी है, कुनै कुरा बोलिया छैन। र जस्तो तपाईँको के भन्छ भने महासमितिको हकमा के भनिएको छ प्रश्नसँग भन्दा के भनिएको छ भन्दा महाधिवेशन भएको वर्ष र महाधिवेशन हुने वर्ष दुईचोटि दुईटा वर्षमा चाहिने विशेष महाधिवेशन के अरे त्यो महासमिति बोलाउन पाइँदैन भनेर प्रश्न भनिएको छ। यसमा त्यो कुरा प्रश्न भनिएको छैन। सिर्फ के मात्रै भनिदियो भन्दा केन्द्रीय कार्य समितिले बोलाउन चाह्यो भने केन्द्रीय कार्य समितिले जुन बेला पनि बोलाउने भयो र या चाहिने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बोलाउन पाउने भयो भन्ने भयो। त्यसबाहेक अरू अरू कुरा केही पनि छैन, केही पनि छैन।
तर 40% महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेको छ नि त,
एकैछिन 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 पक्नुहोस् पक्नुहोस्, अब पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस्। त्यसपछि के भन्यो, अब जानु पऱ्यो कहाँ, त्यो एउटा धारा हेरेर त भएन। के के विशेष महाधिवेशनले के के गर्न पाउने हो, के के गर्न नपाउने हो, अनि पछि विशेष त्यस्तो किसिमको अड्को फड्को पऱ्यो भने त्यसको चाहिँ गाँठो फुकाउने को हो भन्ने कुरा त्यही विधानमा लेखेको छ। विधानको धारा 50 को 5 मा प्रश्नसँग हेर्नुहोस्, यदि विधानमा त्यस्तो किसिमको अन्यल भयो भने केन्द्रीय कार्य समितिले त्यो चाहिँ विधानको चाहिँ के अरे विधानको व्याख्या गर्नेछ भनेको छ। त्यो व्याख्या गरेको कुरा आउने महासमिति वा महाधिवेशन जो पहिला आउँछ त्यसले चाहिँ त्यहाँबाट अनुमोदन गर्ने भनेको छ। भने केन्द्रीय कार्य समितिले के भन्यो, केन्द्रीय कार्य समितिले के भन्यो पक्नुहोस् एकैछिन। केन्द्रीय कार्य समितिले के भन्यो, यो विशेष महाधिवेशनको औचित्य 15 गते नै सकियो भनेर भन्यो, व्याख्या गर्यो।
कसरी सक्यो?
भन्नुहोस्, म भन्छु कसरी सकियो, म भन्छु कसरी सकियो त्यसको पनि भन्छु जवाब भने हो, कसरी सकियो, कसरी सकियो त्यसको पनि भन्छु म, पक्नुहोस् न।
महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेपछि 3 महिनाभित्र अवधि हुन्छ क्या, 3 महिना।
50 के अरे धारा 50 को 5 ले व्याख्या गर्ने अधिकार केन्द्रीय कार्य समितिलाई दियो। केन्द्रीय कार्य समितिले त्यसको औचित्य 15 गते नै सकियो भन्यो। कसरी भन्यो अब म भन्छु। उहाँहरूले माग गरेको अथवा 40%ले माग गरिएको, 40% भनिएको अब कति छ जे भए पनि उहाँ चाहिँ शनाखतै नगरिकन त्यहाँ राखेको छ। त्यसका बावजुद पनि
60% भन्दा बढी छ। आइसक्यो तथ्याङ्क, हस्ताक्षर गर्नेहरूले भनिसके।
पक्नुहोस् भने त्यो मलाई पुरै भन्न त दिनुहोस्। अनि उहाँहरूको माग के छ ल पहिला भन्नुहोस्। धारा 17(2) बमोजिम मङ्सिर 21 सम्म नियमित महाधिवेशन वा मङ्सिर 21 सम्म भएन भने विशेष महाधिवेशन भनेर उहाँले दरखास्त दर्ता गरेको यहाँ कपी मसँग छ, मैले पढेँ, मैले पनि हेरेँ, त्यो हेरेरै थाहा पाउने हो हामीले पनि। त्यो भएपछि मङ्सिर 21 गतेसम्म नियमित महाधिवेशन वा विशेष महाधिवेशन यहाँ चाहिँ पाउनुहोस्। अनि पछि मङ्सिर 21 गते विशेष के अरे नियमित महाधिवेशन नभएर नियमित महाधिवेशनको डेट कहिले तोकियो, मिति कहिले तोकियो? मङ्सिर 21 गते नभएर पुस 26 देखि 28 तोकियो। 26 देखि 28 तोकिएपछि त्यो कुरा स्वीकार गरेर त उहाँहरू बस्नुभयो, त्यो कुरा स्वीकार गरेर बस्नुभयो नि। एउटा दरखास्त, जुन कुरा दरखास्त उहाँले लग्नु भएको थियो त्यो दरखास्तलाई उहाँले स्वीकार गरेर बसिसकेपछि अब बिचमा आएर फेरि चाहिने त्यो भन्न पाइन्छ? 21 उहाँहरूले दरखास्त, लिखित दरखास्तमा मङ्सिर 21 भित्र नियमित अन्यथा विशेष भन्नुभएको छ, अन्यथा विशेष भन्नुभएको छ।
केशवजी, सबभन्दा शक्तिशाली बढी भनेको विशेष महाधिवेशन होइन काङ्ग्रेसको,
विशेष महाधिवेशन सबभन्दा शक्तिशाली, सबभन्दा
सबभन्दा बढी शक्तिशाली महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको कुरा तपाईँ कसरी अवैध भन्नुहुन्छ?
मैले के भन्दैछु तपाईँले सुन्नु भएन भने मैले भनेको कुरा मैले अवैध भन्दैछु कि त्यसको व्याख्या गर्दैछु भन्दैछु?
भन्नुहोस् न, वैध कि अवैध छ विशेष महाधिवेशन?
म अहिले आह्वान गरेको विशेष अधिवेशन विधानले चिन्दैन। नेपाली काङ्ग्रेसको विधान 10औं संशोधन चिन्दैन, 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 चिन्दैन।
विधानले चिन्दैन, काङ्ग्रेसको विधानले यो विशेष महाधिवेशनलाई चिन्दैन।
यो कुरा म दावाका साथ भन्छु। उहाँहरूको दाबीले पनि चिन्दैन, उहाँको दाबीले पनि चिन्दैन। उहाँहरूले नियमित महाधिवेशन मङ्सिर 21 भित्र अन्यथा विशेष भनेर भनेपछि मङ्सिर 21 भित्र नहुने कुरा मङ्सिर 15 गते नै निर्णय सर्वसम्मतिले जाने केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि अनि त्यसलाई चाहिने स्वीकार गरेर गइसकेपछि अब फेरि पुसमा चाहिँ 26 गते भएन, ल अब चाहिँ विशेष भन्न पाइन्छ? तपाईँले एउटा कुरा, एउटा दाबी एकचोटि लगेर गइसकेपछि त्यो दाबी चाहिँ पुरा भएन भने त्यसलाई कि त च्यालेन्ज गर्नुपर्छ, होइन भने चाहिँ त्यही स्वीकार गरेर मानिन्छ र फेरि त्यही चाहियो भने फेरि दाबी अलग दाबी लगेर जानुपर्छ। हामीले त त्यही प्र्याक्टिस गरेका छौँ 2056 सालदेखि।
अमरजी, एउटा गम्भीर प्रश्न आयो, उहाँले भन्नुभयो काङ्ग्रेसको विधानले विशेष महाधिवेशन चिन्दैन भन्नुभयो।
काङ्ग्रेसको विधानले होइन,
तपाईँ केन्द्रीय समितिको बैठकमा बारम्बार बस्नु भएको छ है पछिल्लो समय,
केशवजीले भनेको व्याख्या यो कानुनी साथीहरूको आफ्नो आफ्नो खालको व्याख्या हुन्छ, कानुनी भाषा भनौँ न, उहाँलाई त्यही चाहिँ क्लान भनौँ, त्यही चाहिँ अभियुक्त भनौँ, कुनै बदमासी गरेर मान्छे गयो भने उहाँले त्यसलाई परिभाषा लाउनुहुन्छ, अर्कोतिर गर्नुहुन्छ, अर्को मान्छे गयो भने फेरि त्यहीलाई परिभाषा लाएर अर्कोतिर। यो कानुनीका नौ सिंह नौ कुरा चाहिँ विभिन्न खालका चाहिँ व्याख्या विश्लेषण कुरा हुन्छ। त्यसरी भन्नुभयो होला केशवजीले। मलाई लाग्छ केशवजी जस्तो उहाँ जस्तो अधिवक्ता बुझेकै मान्छे पार्टीको विधानले भनेको कुरा उहाँले भनी पनि सक्नुभयो। नेपाली काङ्ग्रेसको विधानको 17(2) केन्द्रीय विशेष अवस्था पऱ्यो भने केन्द्रीय समितिले निर्णय गरेर बोलाउन सक्नेछ, विशेष महाधिवेशन बोलाउन सक्नेछ, वा 40 वा सुन्नुहोस् वा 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 40 सुन्नुहोस् वा
तर केन्द्रीय समितिले नबोलाउने भनेर निर्णय गरिसक्यो नि त अहिले त, समस्या त्यहाँनिर छ नि त फेरि।
त्यो स्वीकार पनि गर्छौँ हो।
40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर कारणसहित भनौँ न त्यसको विषयवस्तु विषय कारणसहित खोलेर त्यसको चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने कारण के हो, त्यसका चाहिँ कारणसहित खोलेर चाहिँ यदि बुझाएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने छ भनेको छ। 3 महिनाभित्र बोलाउनु पर्ने छ।
होइन, बोलाउनु पर्ने छ, तर केशवजी भनिरहनु भएको छ यसपटक यो विशेष महाधिवेशनको औचित्य सक्यो, किनभने पहिल्यै सक्यो होइन।
तर केशवजीले भनेको कुरा यहीँनिर होइन, त्यसकारण 3 महिनासम्म नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले त्यो प्रस्ताव गर्दा आफ्ना कारणसहित के के गर्ने भन्ने कुरा विशेष महाधिवेशन प्रस्तावमा लेखेका कारणसहित नेतृत्व परिवर्तन गर्ने, नीति परिवर्तन गर्ने, होइन, समयमा अधिवेशन, यो सबै कुरा जुन चारवटा कारण खोलेर निवेदन दिएको छ, चारवटा कारण खोलेर टाइमली अधिवेशन गरेमा मान्य हुने होइन भने नेपाली काङ्ग्रेसको विधानको 17(2) अनुसार विशेष अधिवेशन गर्नुपर्ने भनेको छ। त्यसकारण विशेष महाधिवेशनका साथीहरू त केन्द्रीय समितिमा छैनन् नि, उहाँले भनेको कुरा केन्द्रीय समितिमा विशेष महाधिवेशन साथीहरू त छैनन्, होइन, म पनि आमन्त्रित छु।
तर केन्द्रीय समितिले तपाईँलाई पनि आमन्त्रित गरेको थियो नि त बैठकमा,
तर कुरा के भने एउटा कुरा के बुझ्नुहोस् भने उहाँले भनेको मङ्सिर 15 गतेको उसको निर्णय, केन्द्रीय समितिको निर्णय प्रस्ताव गर्दै गर्दा कार्यवाहक सभापतिजीले निर्णय प्रस्ताव गर्दै गर्दा हामीले चाहिँ बोल्न खोजेका थियौँ, त्यसको विरुद्ध विपक्षमा बोल्न खोज्दा उहाँले चाहिँ बोल्न चाहिँ नगर्नुहोस् भन्दा
निर्णय केन्द्रीय समितिको निर्णय पूर्णबहादुर खड्काले तपाईँलाई बोल्न दिनु भएन,
महामन्त्रीजीले आफ्नो लिखित विमति चाहिँ दर्ज गरेर यो चाहिँ यो कारणले हुँदैन, विशेष महाधिवेशन अगाडि नोट लेखेर लिखित रूपमा बुझाएको अवस्था।
महामन्त्रीहरूले नोटिफिकेसन लेखे,
त्यसपछि फेरि पनि अर्को कार्य सम्पादनको बैठकमा उहाँले जसरी भन्नुभयो त्यतिखेर पनि उहाँहरूले प्रष्ट रूपमा, त्यतिखेर त त्यो कार्य सम्पादन बैठकमा त मलाई बोलाइएको थिएन, तर नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यसमा पनि नोट अफ डिसिसन नै आफ्ना प्रष्ट रूपमा धारणा राखेर यो चाहिँ विशेष महाधिवेशनतिर 17(2) अनुसारको काम गर्नुपर्छ। काङ्ग्रेस यतिखेरको अवस्थामा म यो ऊ भन्दैन, सिङ्गो संस्था चाहिँ यतिखेर के गर्नु पर्थ्यो, नेपाली काङ्ग्रेसले गर्नु पर्थ्यो के? भदौको 23-24 गतेको घटनापछि नेपाली काङ्ग्रेसले सामान्य देशको परिस्थिति भइसकेपछि नेपाली काङ्ग्रेस केन्द्रीय समिति बोलाएर नीतिगत रूपमा कहीँ न कहीँ सचिनुपर्ने, कहीँ न कहीँ फरक ढङ्गले उभिनुपर्ने परिस्थिति निर्माण भएको बेला नेपाली काङ्ग्रेसले नीतिगत रूपमा निर्णय गरेर पार्टीका साथीहरू बिचमा छलफल गर्ने विशेष महाधिवेशन बोलाउनु पर्थ्यो पर्दैन थियो। नीतिगत निर्णय गर्नलाई अझ आम अरू नेपाली नागरिकलाई भरोसा योग्य बनाउनलाई छलफल पार्टीकै साथीहरू बिचमा छलफल गर्ने पनि पार्टी डराउने, पार्टीकै साथीहरू बिचमा छलफल गर्ने। आज चाहिँ भृकुटीमण्डपमा 3 दिनदेखि विशेष महाधिवेशनका तपाईँहरूले देख्नु भएको छ, मिडियामा देख्नु भएको छ, कति साथीहरू हुनुहुन्छ, ती पार्टीका साथी होइनन्, ती पार्टीका साथीहरूसँग छलफल गर्न, ती साथीहरूसँग सहभागी हुनलाई डराउने।
तर तपाईँहरूको भेला अवैध भेला भन्नुभएको छ नि काङ्ग्रेसका संस्थापक पक्षले, अवैध असंवैधानिक, कुनै औचित्य छैन।
त्यस कारण अवैध भएर के को अवैध, के होइन, किन असंवैधानिक? भोलि असंवैधानिक हो, अवैध हो भने संवैधानिक निकायले त्यसलाई अवैध ठहराउला, के अरे कानुनी रूपमा सम्मानित अदालत अवैध ठहराउला। त्यतिखेर अवस्था नि 17(2) के भन्छ, 17(2) अनुसार नेपाली काङ्ग्रेसले गर्न पाउने नपाउने, महाधिवेशन प्रतिले भेला राख्न पाउने नपाउने त्यतिखेर प्रश्न होला नि। यहाँ चाहिँ व्यक्ति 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 अनुसारको फरक फरक ढङ्गले चाहिँ कुरा गरेर होला।
17-2 को कुरा है ठ्याक्कै, 17-2 को कुरालाई तपाईँहरूले किन अनि त्यसले बालकृष्णजीलाई दिन्छु म, ठ्याक्कै अनि बालकृष्णजीलाई दिन्छु। 17-2लाई तपाईँले किन गलत व्याख्या गर्नुभयो?
सिङ्गो पार्टीको लागि चिन्ता त हामी सबैलाई होला नि। पार्टीको लागि अलि उमेर समूह भएको आदरणीय सरदेश सभापति भन्दा अमरसिंह पुन अथवा गगन थापालाई केही वर्ष अझ पार्टी यसलाई मजबुत बनाउँदै गर्दा उहाँहरूलाई पनि सम्मान गर्दै अगाडि बढ्ने इच्छा हाम्रो छैन होला। तर संवादै गर्न नचाहने, कहीँ पनि गर्न नचाहने, पार्टीकै साथीहरूसँग छलफल गर्न नचाहने, अरू पार्टीका साथीहरूसँग समन्वय गर्न हुने र काङ्ग्रेसभित्रका साथीहरूसँग समन्वय गर्न नचाहने, यो पनि हुन्छ। आज चाहिँ के कारण मैले अघि पनि भने, के कारण यो एकताकै लागि राखेको, सबैलाई आग्रह गरेको, सुरुदेखि आग्रह गरेको, सर्दै सभापति लगायत सबैलाई आग्रह गरेको, यतिखेर चाहिँ हामी चाहिँ अधिवेशन विशेष महाधिवेशन गर्दैछौँ भनेर आज थाहा पाएको। त्यस कारण हाम्रो आग्रह छ, अझै पनि कहीँ मिलनबन्धु छ भने यो विशेष महाधिवेशनलाई अन गरेर, यो विशेष महाधिवेशनलाई स्वीकारेर यहाँबाट पास गरेका कुरालाई कार्यान्वयन गर्ने गरी छलफल गरौँ भनेको अपनत्व लिनु पऱ्यो नि।
त्यसो विशेष महाधिवेशन अपनत्व लिनु, अपनत्व लिनुभयो, अपनत्व लिनुभयो।
सिङ्गो पार्टीले अपनत्व नीति लिने अनि नेतृत्व बारेमा छलफल गरौँ। नेतृत्व के हो? जो भए पनि जे भए पनि जसरी पनि पार्टी बनाउने कुरामा जाउँ न त, नीतिगत रूपमा सुधार गरेर नवीन काङ्ग्रेस बनाएर काङ्ग्रेस फागुन 21 गते निर्वाचन राम्रोसँग जाऊँ भन्न नपाइने, राम्रो बनाऊ, सङ्गठन राम्रो बनाऊ, काङ्ग्रेस राम्रो बनाऊँ भन्न नपाइने। अनि यो पनि हुन्छ कहीँ छलफल गर्ने, साझा बनाऊँ भन्न नपाउने, अनि उम्मेदवार आफ्नो मन परी गर्न पाइनँ भनेर जे मन लाग्यो त्यो गर्न पर्ने पाइन्छ। अस्ति मात्रै राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी दिइयो, जे पर तानेर हामीले कहीँ छलफल नै नगराएर न यत्रो यत्रो नेपालमा छन् जात जाति छन्, सबै समावेश, कहीँ समावेशिता हेरियो, कहीँ छलफल भयो, कहीँ छलफल भयो, जे मन लाग्यो जेबाट तान्यो बना, जसले पायो त्यसले पाइरहनु पर्ने, जसले खायो त्यसले खाइरहनु पर्ने।
त्यसो मन लाग्दी भइरहेको छ, मन लाग्दी एकलौटी
अरू पार्टीका साथी होइनन्, त्यहाँ सबै भूगोल मिलाउनु पर्ला, जातीय सन्तुलन मिलाउनु पर्ला, यति मिलाउनु पर्दैन, यसरी गर्नु पर्दैन।
ऋषिजी, यो एकल हो कि आज यो के हो? तपाईँले सामूहिक बोलाएको एकल हो आज?
सामूहिक हो तर्क त
त्यसै
यो त एकल जस्तो भयो त, यो त एकल मात्रै
सबैको, उहाँको भनाइ छ अमरजीको भनाइ।
यसकारण पनि पार्टीका साथीहरू बिचमा छलफल हुनुपर्छ, छलफल हुनुपर्छ।
आयो त। यो के हो यो एकल? तपाईँले एकल बोलाउनु खोजेको आएदेखि त हामी निस्किए भयो हजुर, होइन?
त्यसकारण पनि विशेष महाधिवेशनको औचित्य छ, विशेष महाधिवेशनको औचित्य यसकारण पनि छलफल गर्नुपर्छ।
एकल भए त निस्क्यौँ हामी। ऋषिजी, तपाईँले एकल छलफल गराउनु खोजे हो
अब विशेष महाधिवेशनको बारेमा आयोजकले त स्पष्ट कुरा राख्न पाउनु पर्यो नि त। आयोजक
हामीले त्यहाँ होइन, यो तपाईँहरूलाई मैले केही भनेको छैन यसका बारेमा।
अनि राखिरहनु भएको छ त कुरा, तर एकल जस्तो भयो नि त।
मेरो आफ्नो तर्क, तपाईँहरूको तर्क
यो कार्यक्रम
होइन, आफ्नो कुरा त राख्न पाउनु
राख्नु,
त एकल होइन होला नि,
पर्यो नि त उहाँले।
आफ्नो तर्क त तपाईँहरूले राख्नु होला नि,
पाइन्छ
ल राख्नुहोस्, तपाईँ
होइन?
नि राम्रो।
राख्नुहोस्, तपाईँको भनाइ के छ?
तपाईँहरूले तर्क राख्नु, मेरो मैले बोल्दा के होइन।
तपाईँले दुवैको कुरा सुन्नुभयो, भन्नुहोस् तपाईँ के भन्नुहुन्छ,
त्यस कारण मेरो भने कि मात्रै के भने पार्टीभित्र कहीँ न कहीँ गल्ती भयो, कहीँ न कहीँ गल्ती कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइराला, आदरणीय सुशील कोइरालादेखि शेरबहादुर देउवासँग नेतृत्व गर्दा ती अगाडि पछाडि हिँड्ने साथीहरूले बुझ्नुपर्छ।
म भन्छु नि त, भन्छु।
अहिले यो पार्टीको यस्तै अवस्थामा जाने, यस्तै अवस्था हामी पार्टी देश चलाउन सक्छौँ। समग्र नेपालीलाई हेरेर, समग्र नेपाली काङ्ग्रेसका आम साथीभाइलाई हेरेर पार्टी चलाउनु पर्ने आजको आवश्यकता यही हो। जे मन लाग्यो त्यो निर्णय गरेको छ, जस्तो मन लाग्यो निर्णय गरेर अनि बसेर अरू पार्टीसँग मिलाएर गठबन्धन गराएर जहाँ मन लाग्यो गयो, जसलाई हराउनु मन लाग्छ त्यसलाई हराइदियो, जसलाई जिताउनु मन लाग्छ ट्याक्कै जितायो। यसरी पार्टी चल्छ, यसरी चल्छ।
ल ठिकै छ, उहाँले भनेको कुरा पनि अब केही हदसम्म नराम्रो भन्ने होइन, तर एउटा कुरा नि ऋषिजी,
त्यसकारण पनि मेरो आग्रह छ, यो आग्रह छ,
भन्नुहोस् न कार्कीजी,
हजुरले सुन्नु पर्यो के कुरा, अलि
यो आग्रह छ, पार्टीका साथीहरूले
भन्नुहोस्,
कुरा सुन्नु पर्यो। यसरी भएन कि एकल ढङ्गले गरेर हामी यहाँ बस्छौँ
नेताहरूले विचार गर्नुपर्छ।
भन्नुहोस् न,
न, हामी गए भयो। यहाँ किन प्रजातन्त्र सेनानी चाहियो तपाईँलाई? किन बोलाएको तपाईँले प्रजातन्त्र सेनानी? त्यसैले मेरो कुरा त
तपाईँ आफ्नो कुरा राख्नुहोस् न।
प्रजातन्त्र सेनानीको कुरा आफू राख्नुहोस् नि, होइन?
त्यसैले तपाईँलाई होइन उहाँलाई भनिरहेको छु मैले, तपाईँलाई भनेको छैन, ऋषिजीलाई भनेको। किन बोलाएको तपाईँ?
मैले मेरो आफ्नो कुरा त राख्नु पर्यो नि।
ऋषिजीले किन बोलाएको?
उहाँले आफ्नो कुरा राख्नु भएको छ, अमरजीले आफ्नो कुरा राख्न पाउने लोकतन्त्रमा?
तपाईँले मेरो कुरा सुन्नु पर्यो, हाम्रो कुरै नसुन्ने तपाईँ, कुरा सबैको सुन्नु पर्यो
लोकतन्त्र मेरो कुरा
ल भन्नुहोस् न,
तपाईँले के गर्नु पर्यो भने एकलौटी त होइन नि, के हो एकलौटी हो त?
सुनेपछि तपाईँलाई पालो होला नि त, पालो त हुन्छ नि। अरे होइन,
ल भन्नुहोस् न, तपाईँ भन्नु, तपाईँको तर्क
या त कार्यक्रममा बालकृष्ण दाहाललाई मात्रै नबोलाएर अथवा सुन्नु न उहाँलाई मात्रै दिने भए उहाँलाई मात्रै छोडिदियो, हामी बाहिर निस्क्यौँ, होइन?
बालकृष्णजी, बालकृष्ण दाई,
तपाईँले त्यही भन्नु खोजेको हो भने, होइन भने त अरूको कुरा पनि सुन्नु पर्यो नि त।
होइन, उहाँको तर्क आजको दिनमा सान्दर्भिक छ।
अनि उहाँको तर्क के छ
उहाँले भनिरहनु भएको छ विशेष महाधिवेशनको औचित्यमाथि।
हामी भन्दैछौँ त, सुन्नु तपाईँ तयार हुनु, अनि के भन्नु त भन्ने समय दिनु पर्यो अनि पो भन्ने त।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, त्यसपछि उहाँलाई दिन्छु।
तपाईँलाई म के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र यो समस्या समाधानको लागि जसरी यो अधिवेशनबाट 14 अधिवेशन यो नेतृत्व आयो नि, यो नेतृत्व आएपछि यो कुरा जुन 4 वर्षमा उठ्यो नि, तपाईँलाई मेरो प्रश्न र सबैलाई थाहा पनि भएको कुरा, यो वर्ष किन 3 वर्षमा उठेन, 2 वर्षमा नेतृत्व परिवर्तनको कुरा किन उठेन, के आजै किन उठ्यो त भन्ने कुरा हामीले जहिले पनि बुझ्नुपर्छ।
जेनजी आन्दोलनको जनविद्रोह पछि क्या
जहिले पनि एकैछिन जेनजी आन्दोलनबाट उठ्यो, त्योभन्दा पहिला पनि उठिरहेको थियो नि त यो कुरा त। तर यसको सम्बोधन कसले गराउनुतिर लाग्यो? न महामन्त्री तयार भए, न सभापति तयार भए। हामी त पीडितको पीडितै हो प्रजातन्त्र सेनानी त। तपाईँले यसरी हेर्नु पऱ्यो कि काङ्ग्रेसभित्रको अहिलेसम्म पीडित भनेको प्रजातन्त्र सेनानी हो, जसले तपाईँको चाहिँ रगत पसिना बहायो यो राष्ट्रको लागि, यो मुलुकको लागि, जेल गएन कि, नेल भोगेन कि, यात्रा भोगेन कि, शहीद भएन कि, के पायो त? तपाईँलाई सोधेको प्रश्न। खै त आज काङ्ग्रेस आज बेखबर छ अहिले प्रजातन्त्र सेनानी। उहाँले कहिले बोल्नुभयो? गगन थापाले कहिले बोल्नुभयो? हामीले के अरे शेरबहादुर देउवाले कहिले बोल्नुभयो? आज तपाईँको चाहिँ अरू नेताले खै बोल्नुभयो?
त्यसो भएदेखि योगदान गरेको मान्छेलाई आज बल्ल सम्झिने बेला हो त। अहिले जेनजी आन्दोलनले गरेपछि मात्रै सम्झिने हो। आज काङ्ग्रेसमा दरार आएको के हो भन्दाखेरि खाइ पाएका आएर तपाईँको पाएका मान्छेहरूले चाहिँ दसौँचोटि पाइरहने होइन, खाइ पाइ आएका मान्छेले 20चोटि खानुपर्ने, उनीहरूलाई सधैँ मन्त्री चाहिने, सधैँ प्रधानमन्त्री चाहिने, सधैँ भूमिका चाहिने, तर नपाएको साथीले केही नपाउने भूमिका साथीले आज काङ्ग्रेस जोगाएको छैन। आज काङ्ग्रेस कसले जोगाएको छ भन्नुहोस् त ऋषिजी, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, आज काङ्ग्रेस जोगाएको कसले भन्दा जसले पाएको छैन नि, जसले केही पाएको छैन त्यसलाई मुटुमा माया छ, त्यसलाई के माया छ भने काङ्ग्रेस नफुटोस्। अहिले तपाईँ जनताको अगाडि के भनेर जानुहुन्छ? हामी झगडा गऱ्यौँ, हामी गगन थापाको ग्रुप, हामी चाहिँ शेरबहादुरको ग्रुप, हामी चाहिँ शेखर कोइरालाको ग्रुप भनेर जाने, अब त्यही भनेर जाने भोट माग्नलाई।
त्यही भयो त काङ्ग्रेसमा के गर्नु?
त्यसैले त भनेको, त्यसैले मैले के भनेको भने सुन्नुहोस्, त्यसैले मैले के भने सुन्नुहोस्, त्यसैले मैले के भने यो परिस्थितिको सिर्जना जसरी भइरहेछ नि, अब समाधान पनि खोज्नु पऱ्यो नि त।
कस्य र मङ्गलले आफ्नै ढङ्गले काङ्ग्रेसले झगडा गरे होइन,
परिस्थिति मात्रै सिर्जना गर्ने हो, अब समाधान कसले गरिदिन्छ त? त्यसैले समाधान गर्नु पर्यो, के भने पद्धतिले गर्नु पर्यो।
समाधान त सभापतिले गर्नु पर्ला नि त।
जसरी समाधानको लागि जसरी समस्या त आयो त, अब समस्या ठुलो आयो, उहाँले भने जस्तै विशेष अधिवेशन एउटा प्रक्रियाले बोलाइयो, ल ठिकै छ, विशेष अधिवेशन प्रक्रियाले बोलाइयो होइन, बोलाउने हकै छैन, अधिकारै छैन भने पनि अधिकार छ। तर योभन्दा 14 जुन बीपी कोइरालाले को बेलामा जुन बीपी कोइराला सभापति बनाएको थियो 2014 सालमा, त्यो बेलाको बेला र अहिलेको बेला कति फरक छ त्यो पनि हामीले आकलन गरौँ न।
2014 सालको कुरा गरेको विशेष महाधिवेशन
2014 सालमा के भएको थियो तपाईँलाई जानकारी छ?
सबै कुरा थाहा छ मलाई, मैले पढेको छु।
केन्द्रीय समितिले अन गरेर केन्द्रीय समितिले बोलाएर तपाईँको चाहिँ विशेष अधिवेशन आएको थियो। आज विशेष अधिवेशनमा 64% मात्रै किन आउने, ती बाँकी रहेका चाहिँ किन नआउने? तपाईँलाई मेरो प्रश्न हो, अरू साथीहरूलाई पनि मेरो प्रश्न हो, त्यहाँ आउनु सक्नु परेन?
तर तपाईँले रोक्नुभयो, आयोजकले त बोलाएको छ सबैलाई।
कसले रोक्यो? त्यसैले मेरो भनाइ आयोजकले बोलाउनु भयो, तर त्यो परिस्थिति सिर्जना किन गर्नु भएन? ती नेता चाहिँ के अरू चाहिँ होइन, 40% कोही होइन, 60% एकतिर मात्रै हो अथवा 60 मात्रै केही हो, 40 केही होइन, होइन नि त, दुइटै हो नि त। काङ्ग्रेसलाई 100% चाहिन्छ हामीलाई। अब 100% नहुन्जेलसम्म नेपाली काङ्ग्रेसले कसरी मुख देखाउँछ जनताको अगाडि? तपाईँलाई म सोध्न चाहन्छु, जनताको अगाडि के मुख लिएर जाने? हामी चाहिँ 60को मात्रै हो, हामी 40को काङ्ग्रेस हो भनेर जाने? अब त्यही विभाजित काङ्ग्रेस तपाईँको भोट मागेर जान्छ। अब आइसकेको 6 गते अहिले तपाईँको चाहिँ गगन थापाजीले अस्ति राष्ट्रिय सभामा असहमति जनाउनु भयो, तर समानुपातिको लिस्टमा खोइ असहमति जनाउनु भयो भन्नुहोस् त, उहाँले पनि जवाफ दिनुपर्छ नि त। विश्व प्रकाशजीले खोइ असहमति जनाउनु, त्यहाँ कस्ता मान्छे परिरहेछन् समानुपातिकमा थाहा छ तपाईँलाई? त्यस्ता मान्छेको त्यसैले मेरो भनाइ, त्यसैले समानुपातिक एकैछिन समानुपातिकमा के हो?
मैले सुरुमै विरोध गरेको थिएँ, समानुपातिमा लेनदेन भयो भने भन्ने मान्छे म हुँ।
मन्त्री भएका मान्छे, ठुल्ठुला नेताका छोराछोरी बन्ने समानुपातिक हो, त्यसले त्यही समानुपातिक त्यही मान्छे देखाएर भोलि काङ्ग्रेसले भोट दिन्छ? ल एक हुनु होला ल, तब उहाँहरू एक हुनु होला अरे, गगन थापा सुन्नु, त्यसैले गगन थापा एक हुनु होला अरे, के अरे ऊ विश्वप्रकाश एक हुनु होला अरे, शेरबहादुर दाई एक हुनु होला अरे, मिल्नु होला अरे, तर भोट चाहिँ त कसले दिने हो?
वर्तमान राष्ट्रपतिका छोरी अनि पूर्व राष्ट्रपतिका छोराहरूलाई राखेको त हो नि, मलाई थाहा छैन।
जनताले दिने बेलामा दिन्छन् भोट, के भनेर दिन्छन्? योभन्दा अगाडि समानुपातिक कसरी घट्यो? त्यसको जिम्मा कसले लिने? यो केन्द्रीय समितिले लिनु पर्दैन, हामीले जिम्मा लियौँ भन्नुभयो उहाँहरूले। गएको चुनावमा तपाईँको यत्रो समानुपातिक भोट घट्यो, हाम्रो कार्यालयले घट्यो भन्नुभयो उहाँहरूले, भन्न सक्नु पऱ्यो नि जनता अगाडि यथार्थ कुरो त। हामीले गलत निर्णय गऱ्यौँ त्यसैले भयो भन्न सक्नु पऱ्यो। आज पनि गलत निर्णय गर्नुभएको छ, त्यसको दोष सबैले लिनुपर्छ, म त त्यसरी भन्छु। त्यसमा के फलानु चाहिँ म होइन, म यसो भन्न पाइँदैन। समानुपातिक लिस्ट जसरी आएको छ त्यसमा तपाईँले हेर्नुहोस् न, जनताले देखेका छन् कस्तो मान्छेको सिफारिस भइरहेछ। त्यो बेलामा कोही नबोल्ने, त्यो बेलामा कोही नबोल्ने,
बालकृष्णजी, त्यही दिन ऋषि धमलाले विराटनगरमा पुगेर बोलेको छ अर्जुन नरसिंह केसीलाई किन राखे भनेर तपाईँले बोल्नु सक्नुभयो?
त्यसैले हो त्यो किन सकेको छैन? बालकृष्ण दाहालले बोलेको तपाईँलाई थाहा छ, आज प्रजातन्त्र सेनानीले समानुपातिक लिस्टबाट ध्रुवबहादुर मल्ल भनेको थाहा छ तपाईँलाई?
ऋषि धमलाले बोल्यो।
नेपबहादुर मल्लको छोरा जो चाहिँ प्रजातन्त्रको लागि लड्ने मसिया, जसको सबै सम्पत्ति हरण भयो, त्यो मान्छेको आज हामीले नाम फिर्ता गरायौँ हिजो। तपाईँलाई थाहा छ यो कुरा? बालकृष्ण दाहाल त्यस्तो मान्छे हो, प्रजातन्त्रको लागि लड्ने मसियालाई लगेर 7औं 8औं नम्बरमा राख्ने खसारेमा अनिखेर हामीले स्वीकार गर्नुपर्ने यो पार्टी खै त त्यहाँ कहाँ संवेदनशील देखियो? को छ संवेदनशील हो काङ्ग्रेसको?
अनि तपाईँले छ नि काङ्ग्रेस सभापति के राख्छ, भीष्माङ्गदक मैले राख्नुभयो, मैले त बारम्बार विरोध गरेँ।
त्यसै मैले के भने, मैले यो पात्र ऊ पात्र नजान्नुहोस् तपाईँ, त्यस्तै पात्र सबै आएका छन् भने के गर्नुहुन्छ तपाईँले? कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड, के गर्लफ्रेन्ड र बोयफ्रेन्डको पार्टी हो नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस दुःख गरेका र अप्ठ्यारोमा परेका, जसले तपाईँको लगानी गरे, जसले जेल गए, यातना भोगे, जसले तपाईँको लगानी गरे, ती मान्छे आज बाहिर बस्ने, त्यही हो काङ्ग्रेस भनेको। काङ्ग्रेस त तिनीहरूको पनि होला नि त, के अर्कैको हो काङ्ग्रेस? त्यसैले जसरी तपाईँले कुरा उठाउनुभयो, विशेष अधिवेशन र नियमित अधिवेशनको पक्षधरहरूको कुरा जुन गर्नुभएको छ, त्यसको संवादबाट समस्या समाधान हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसमा हामी पोजिटिभ छौँ। हामी के भन्छौँ भन्दाखेरि प्रजातन्त्र सेनानीहरू नेपालको राजनीतिमा तपाईँलाई थाहा छँदैछ, जहिले पनि के हुन्छ भने मध्यरातमा निर्णय गरिन्छ। तपाईँलाई जानकारी छ त, हरेक इस्युहरू के भइरहेछ भने हरेकचोटि मध्यरातमा निर्णय गरिन्छ। त्यसैले हामीलाई पनि के शङ्का छ, आशंका छ भने यसमा के के गरेर तपाईँको रातभरि बसेर भए पनि नेताले एउटा समस्याको समाधान ल्याउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
आज पनि मध्यरातमा सहमति गर्नुहोस्।
तर ल्याइदिए हुन्थ्यो नि त नेताहरूले पनि यो कुरा त बुझिदिनु पऱ्यो नि। अब 6 गते तपाईँको चाहिँ उम्मेदवारी दर्ता छ, उम्मेदवारी दर्तामा को उम्मेदवार हुने हो? अब फेरि त्यही गनाएका, त्यही सडेका, काण्डे काण्डमा लागेका मान्छेलाई फेरि उम्मेदवार काङ्ग्रेसले बनाउँदैछ भन्ने हामीलाई आएको छ। सिटिङ एमपीलाई टिकट दिने रे नेताहरूले भनेको कुरा तपाईँ सुन्नुहुन्छ?
कस्तो कुरा गरेका छन् हामीलाई नेताले? यही नेता होइन नि, यो काङ्ग्रेसका नेता, यिनीहरूले भोलि सिटिङ एमपीलाई सबै टिकट दिउन् त कसले जिताउँदो रहेछ, कसले भोट हालिदिन्छ सबै सिटिङलाई।
तपाईँको ओखलढुङ्गा बालकृष्ण जी रामरी खतिवडा दिँदैछ, तपाईँ त्यसको बारे बोलिरहनु भएको छ।
तपाईँले मलाई ओखलढुङ्गा छोडिदिनुहोस्, ओखलढुङ्गा मलाई चाहिँदैन। ओखलढुङ्गा तपाईँ जसलाई मन लाग्छ दिनुहोस् न टिकट, बालकृष्ण दाहालले खोजेको छ, अरूलाई दिनुहोस् त हेरौँ।
ए तपाईँले टिकट खोज्नु भएको छैन?
त्यसैले मैले के भनेको, मेरो दावा के हो, पार्टीले मूल्याङ्कन गर्दैन, बालकृष्ण दाहाललाई मूल्याङ्कन गरेर दियो भने लिने हो, नभए दिँदैन भनेदेखि के हामी।
तर ओखलढुङ्गामा रामरी खतिवडाले पाउँदैछ, तपाईँले पाउनुहुन्न,
तर न्याय हुनुपर्छ। एकछिन सुन्नुहोस्, रामहरिको ल्याएर मलाई कुरा नफटाउनुहोस् तपाईँ। जोसुकै हरि हुन्न, हामीलाई के मतलब, मलाई के जोसुकै हरि आउनु केही छैन।
मलाई थाहा छ।
मेरो अर्थ के भन्दाखेरि काङ्ग्रेसलाई यदि शुद्धिकरण गर्ने हो भने, काङ्ग्रेसलाई यदि सद्बुद्धि पलाउने भएदेखि अन्त पनि हेर्नुहोस् न, अरू विदेशी मुलुकहरूमा अरू देशहरू छैनन्, त्यहाँ एउटै मान्छेलाई बारम्बार 4 चोटि 5 चोटि 6 चोटि टिकट दिन्छ। तपाईँलाई सोधेको प्रश्न, उम्मेदवार बनाउँछ?
अनि तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा अहिले कतिपटक टिकट लिँदै हुनुहुन्छ?
त्यसैले त सबै मैले त्यसैले सबैको कुरा गरेको समग्रमा, व्यक्ति परक नजानुहोस् तपाईँ।
8औं पटक।
यदि त्यही पारिपारिक किन बोलेको छैन?
तपाईँ बोल्न सक्नुहुन्छ? म त बोलिरहेको छु।
तपाईँले के भन्नुहुन्छ? शेरबहादुर दाईसँग टक गरेर आएको मान्छे बालकृष्ण दाहाल, तपाईँ सक्नुहुन्छ?
किन नसक्ने?
मैले फाइल फालेर आएको छु मैले अस्ति गएर, तपाईँ सक्नुहुन्छ?
किन नसक्ने?
त्यसैले अस्ति गएर मैले के भने,
शेरबहादुर देउवालाई तपाईँहरूले चाकरी गर्नुहुन्छ।
तपाईँ कसले गर्छ चाकरी?
तपाईँहरू
मलाई केही चाहिँदैन शेरबहादुर देउवाबाट, किन चाकरी गर्नु? बालकृष्ण दाहाललाई केही चाहिँदैन, किन चाकरी गर्नु?
पदको लागि काङ्ग्रेसका नेताहरूले सभापतिको चाकरी गर्छन्।
जसलाई केही चाहिएको छैन किन चाकरी गर्नु? तपाईँले सोधेको, जसलाई चाहिन्छ त्यसले पनि चाकरी गर्छ त। जसलाई मन्त्री चाहियो, जसलाई प्रधानमन्त्री चाहियो, जसलाई तपाईँको राष्ट्रपति चाहियो त्यसले चाकरी गर्छ। बालकृष्ण दाहाललाई के चाकरी गर्नु छ? हिजो योगदान दिने बेलामा दियो, अहिले पनि यदि काङ्ग्रेस सङ्कटमा पर्छ भने योगदान दिन तयार छ, तर केही चाहिएन बालकृष्ण दाहाललाई। त्यो कुरा बुझ्नुहोस् तपाईँले।
अब
त्यसैले यस्ता कुराहरूमा पार्टी एकीकरणको लागि आज यहाँ किन म आएको भने हामीलाई पीडा र यो के छ भन्दाखेरि नेपाली काङ्ग्रेस एक भएन भने भोलि दुर्घटना हुन सक्छ मुलुक, त्यसको जिम्मेवार कसले लिने? म त्यो भन्न आएको आज।
त्यो त नेतृत्वकर्ताले।
त्यसैले मेरो अनुरोध के भने पार्टीको जो पदाधिकारी बसेर बस्नु भएको छ, जो जिम्मेवार तह हुनुहुन्छ, तपाईँहरू सुध्रिनुहोस्। अहिले पनि बेला छ, अहिले पनि समय छ। आज तपाईँको समय घड्क्यो भने भोलि यही जुन विशेष अधिवेशन बनेको छ त्यसमा उहाँहरूले एकता गरेर नीति अधिवेशन परिणत गरेर ल ठिक छ, नेतृत्वमा समस्या भयो अरे होइन भने कमसेकम नीति अधिवेशन गरेर यसलाई तपाईँको व्यवस्थित गरेर लिएर जाउँ न त। उहाँहरू पनि सकारात्मक भएर आउनु पऱ्यो। विशेष अधिवेशनकर्ता पनि आउनु पऱ्यो, नियमित अधिवेशनकर्ता पनि आउनु पऱ्यो, दुइटै विन विन हुनु पऱ्यो। दुइटैको जितेको महसुस गराएर काङ्ग्रेसलाई लिएर गयो भने हामी चुनाव जित्न सकिन्छ। मेरो यति भनाइ।
अब सुन्नुहोस् है केशवजी, तपाईँले विधानको धारा 17(2) अनुसार बोल्नुहोस्,
ऋषि पहिला तपाईँले भन्नुभन्दा अगाडि पर्खनुहोस् न भने तपाईँ एक्लै तपाईँ हुनुहुन्छ, विधानको कुरा गर्ने हो कानुनको कुरा गर्ने हो भनेर मलाई बोलाउनु भयो। अब अनिपछि तपाईँ चाहिँ अहिले यहाँ समय सकिन लागिसक्यो, अब यो कुरा गर्नुहोस् भनेर भन्नुहुन्छ होइन?
समय सकिँदैन, बोल्नुहोस्। आज लामो जान्छ यो बस, लामो जान्छ, बोल्नुहोस्
तपाईँ भन्नुहुन्छ कुरा एउटा गर्नुहुन्छ, तपाईँ पनि नेता जस्तै भइसक्नुभयो, कुरा एउटा गर्नुहुन्छ काम अर्को गर्नुहुन्छ, त्यो नगर्नुहोस् तपाईँ।
केशवजी, विधानको कुरा गर्नुहोस्। आज तपाईँ अमरजीले भनेको कुरो जवाफ दिनुहोस् आनन्दसँग, तर्कसहित।
उहाँले राजनीतिक कुरा गर्नुभयो, मैले के भने हो भने म विशुद्ध, म फरक छ नि।
उहाँले विधानको कुरा गर्नु फरक छैन कुरो।
तपाईँले चाहिँ विधानको कुरा गर्यो भने उहाँको राजनीतिक कुरा गर्दै हुनुहुन्छ कानुन मान्छे।
यो उहाँ न कानुनी मान्छे न म कानुनी मान्छे, उहाँ त कानुनी मान्छे उहीँ हो नि।
त्यही त कानुनी भाषा,
त्यही त मैले विधानको त अघि नै भनिसकेँ।
अब हामी कानुनी मान्छे होइन।
कानुनी प्रक्रिया, कानुनी विधि, मापदण्ड, विधान
सुन्नु न, मैले सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले चाहिँ तपाईँ पनि नझुक्क्याउनुहोस्, नेता जस्तै हामीलाई नझुक्क्याइदिनुहोस् भने पहिलो कुरा। अब सुन्नुहोस्, अब तपाईँले फेरि 17कै कुरा गर्नुहोस्। मैले भने विधानको धारा 17 मात्रै हेरेर पुरा हुँदैन। सुन्नुहोस् है, उहाँले राखेको माग, उहाँहरूले 17(2) बमोजिम राखेको माग र विधानका अरू धाराहरू पनि हेर्नुपर्छ। किन भन्दा महासमितिको बैठकको हकमा बोलेको छ कि महाधिवेशन भएको वर्ष र महाधिवेशन हुने वर्ष महासमितिको बैठक बस्ने छैन भनेको छ। त्यसै गरी विशेष महाधिवेशनको हकमा
नियमित
नियमित महाधिवेशन हुने वर्ष विशेष महाधिवेशन हुन्छ, पहिला मलाई त्यो भन्नुहोस् न। अनि दोस्रो कुरा, उहाँहरूको माग पक्नुहोस्, उहाँहरूको माग केन्द्रीय कार्य समितिको निर्वाचन भनेको छ। केन्द्रीय कार्य समितिको निर्वाचन कसरी हुन्छ? केन्द्रीय कार्य समिति हुँदाहुँदै त्यो केन्द्रीय कार्य समिति खाली नगरिकन तपाईँ अर्को केन्द्रीय कार्य समिति कसरी गर्नुहुन्छ? त्यसका खाली गर्ने धारा त अर्कै छ, 44, सभापतिको हकमा 2/3, अरू पदाधिकारीको हकमा 60%, त्यसले खाली गरेपछि अनि निर्वाचित हुने हो विशेष महाधिवेशनबाट। खाली भएको कुनै पद निर्वाचित हुने हो विशेष महाधिवेशनबाट। सिङ्गो कार्य समिति के अरे कार्य समितिको निर्वाचन हुन्छ विशेष महाधिवेशनबाट। अनि तपाईँको त्यही
किन हुँदैन? आइसक्यो त कार्यतालिका, विशेष महाधिवेशनले ल्याइसक्यो कार्यतालिका, उम्मेदवारी दर्ता।
कार्यतालिका त्यो त त्यही त भन्दैछु म, त्यही भन्दैछु त म। त्यो त पहिला त्यसको बोलान नै तपाईँको चाहिँ उठान नै गलत छ, विधान बमोजिम छैन भन्दैछु त म, त्यही त भन्दैछु म। के भन्दैछु यहाँ सुन्नुहोस्, उहाँले राखेको माग पहिला कुरा सुन्नुहोस्, केन्द्रीय कार्य समितिको निर्वाचित भन्यो, निर्वाचन त्यो हुन सक्दैन विशेष महाधिवेशनबाट। यो म ठोकुवा साथ भन्छु, रिक्त नभइकन हुन सक्दैन। उहाँहरूले आफै म्याथ थाप्नु पक्नुहोस् न, उहाँ त हुनुहुन्छ नि, दाइ त हुनुहुन्छ नि उसमा, त्यो 15 गतेको बैठकमा त अमर दाई, आदरणीय अमर दाई, उहाँहरूले बैठक माघसम्म म्याद थप गर्ने भनेर बैठक के अरे निर्णय गरेर जानुभएको छ। आफूले माग्नु भएको छ मङ्सिरसम्म चाहिने म्याद थप नगरिकन मङ्सिरसम्म विशेष नियमित महाधिवेशन गर्ने भनेर माग गर्नुभएको छ। अनि चाहिँ नियमित महाधिवेशन पुस 26 गते गर्ने, माघसम्म आफ्नो म्याद थप्ने, अनि आएर फेरि विशेष महाधिवेशन भन्ने, यो के जात्रा हो भनेको मैले। जात्रा त गर्नु भएन नि, सिट खाली गरेर महाधिवेशन गर, विशेष महाधिवेशनबाट पूर्ति गर्नुहोस् खाली रहेको पदमा, सिटै खाली नगरिकन। अहिले संसद विघटन गरेपछि अनि बल्ल उसको निर्वाचित हुन लाग्छ, संसदको निर्वाचन घोषणा गरेको छ, सिट खाली गर्नु छैन, निर्वाचन गर्ने रे, के निर्वाचन गर्ने, कसरी निर्वाचन गर्ने? त्यसैले त्यो उहाँहरूले माग दाबी लिएर आएको विधानसम्म माग दाबी ठिक छैन, उपयुक्त छैन। त्यसै कारणले त्यो विशेष महाधिवेशनको
महाधिवेशन प्रतिनिधिको हस्ताक्षर नै ठिक छैन त, त्यसमा गलत छ त।
माग ठिक छैन भने माग यहाँ सुन्नु, तपाईँ कुनै अड्डामा गयो भने त्यो कानुन बमोजिम मागेको कुरा त्यो कानुन बमोजिम डेलिभरी गर्न मिल्ने मिल्दैन।
उहाँहरूको चारवटा माग छ त, चारवटा माग।
पख्नुहोस् न भने त्यही चारवटा मागभित्र भन्दैछु म। उहाँको चारवटा मागमध्ये चारवटा माग पनि कन्डिसन छ क्या। एउटा विशेष महाधिवेशनले गर्न नसक्ने केन्द्रीय कार्य समितिको निर्वाचन, अनि अर्को कुरा त्यो गर्न सक्दैन। अर्को कुरा उहाँहरूको चाहिने के छ भन्दा माग महत्त्वपूर्ण कुरा के छ भने 21 गतेसम्म नियमित महाधिवेशन मङ्सिरको 21 गतेसम्म त्यो भएन भने विशेष। तर उहाँहरूले आफै निर्णय के गर्नुभयो, 21 गतेसम्म नियमित महाधिवेशन गर्ने भनेर फागुन के अरे मङ्सिरको 15 गते निर्णय गर्नु भएन, उहाँहरूले पुस गर्ने भनेर निर्णय गरेर आउनुभयो। माग्नुहुन्छ मङ्सिर 21 गतेसम्म निर्णय गर्नुहुन्छ पुस 26 गते, अनि त्यही दरखास्त अब चाहिँ फेरि एक्टिभ गर्ने भन्नुहुन्छ। यदि उहाँले आफै बोलाउन पाउने त्यो थियो भने उहाँहरूले निर्वाचन आयोगमा किन चाहिँ केन्द्रीय कार्य समितिलाई त्यो बोलाइदिनु भनेर उहाँ दरखास्त दिनुभयो? उहाँ दरखास्त दर्ता छ 14, 15, 16 गते निर्वाचन आयोगमा। निर्वाचन आयोगमा यदि सक्नुहुन्थ्यो भने ल ठिक छ, एकछिनलाई माने मैले, उहाँले अहिले भन्नुभएको छ सक्छ, के अरे महासमिति के अरे यो मागकर्ताले विशेष महाधिवेशन मागकर्ताले आफै आयोजना गर्न सक्नुहुन्छ भन्नुहुन्छ। आफै आयोजना गर्न सक्ने भए केन्द्रीय कार्य समितिलाई चाहिँ बोलाइदेऊ, केन्द्रीय कार्य समितिलाई निर्देशन दिइदेऊ भनेर त उहाँ किन जानुभयो त? फेरि आफ्नो कुरा आफै बाँचिरहनु भएको छ। त्यसैले
तर विशेष महाधिवेशनको कुरा गर्दाखेरि केशवजी, तपाईँले कानुनी पाटाहरूको मात्रै आज व्याख्या विश्लेषण र समीक्षा गरिरहनु भएको छ काङ्ग्रेसको विधानको।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि महाधिवेशनको प्रतिनिधिहरू शक्तिशाली हुन्छ नि होइन र भने उनीहरूले चाह्यो भने त्यो त परिवर्तन गर्न सक्दैनन्।
एकैछिन ऋषिजी, शक्तिशाली यहाँ सुन्नुहोस्, जनता सार्वभौम सत्ता छ, त्यसै गरी सार्वभौम सत्ता महाधिवेशन प्रतिनिधि छन्।
केन्द्रीय समिति भन्दा नि महाधिवेशन प्रतिनिधिहरू शक्तिशाली हो नि त।
पर्न अब मलाई क्वेसन गरिसकेपछि उत्तर दिनुहोस् क्या, तपाईँ अन्त नघुम्नुहोस् भने। तपाईँले के भन्नुभयो, महाधिवेशन प्रतिनिधि शक्तिशाली छन् भन्नुभयो होइन? कसले भन्यो शक्तिशाली छैनन् भनेर? तर जनता शक्तिशाली छन् भन्दैमा सरकारले निर्वाचन गरेको फागुन 21 गते छ, तपाईँ ढ्वाङ थापेर आज मागै गर्छु भनेर ढ्वाङ थापेर लिएर आएर त्यहाँबाट निर्वाचित भए मान्छेलाई अनि त्यहाँबाट सरकार बनाउनुहुन्छ कि फागुन 21 गते कुर्नुपर्छ? शक्तिशाली छन्।
अनि काङ्ग्रेसको विधानले के लेखेको छ तपाईँलाई थाहा छ? 3 महिनाभित्र हस्ताक्षर बुझाएको 40%ले विशेष महाधिवेशन गर्नुपर्छ भनेको छैन।
21 गतेभित्र नियमित महाधिवेशन, मङ्सिर 21 गतेभित्र नियमित महाधिवेशन पनि माग्नु भएको छ भने नियमित महाधिवेशन उहाँले माग्नु भएको छ 21 गतेसम्म, पुसमा निर्णय गर्नु भएको छ, पुसमा गर्ने भनेर निर्णय गर्नु भएको छ, सर्वसम्मत निर्णय गरेर उहाँहरू आफै निस्किनु भएको छ नि त। त्यही भन्दैछु, पुसमा हुन नसकेका कारण त फेरि खोज्नु भएको छ नि त 18 गते, यो कारणले भएन भनेर महाधिवेशन त चालु छ नि। तपाईँको जनसम्पर्क समितिबाट कति 4-5वटा देशका जनसम्पर्क समितिबाट महाधिवेशन प्रतिनिधि आइसके, अब यहाँ चाहिँ विशेष महाधिवेशन 15औँ महाधिवेशनका सुरु भइसक्यो, महाधिवेशन प्रतिनिधि आइसके, तपाईँ 14को भेला गरेर त्यहाँ चाहिँ गर्नु भएको छ, विशेष अधिवेशन भन्नु भएको छ त्यसलाई। ऋषिजी कस्तो कुरा गर्नुहुन्छ तपाईँ? चाहिँ 8 लाख नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्य छन्, हामी 8 लाख, यहाँ सुन्नुहोस्, म पनि क्रियाशील सदस्य हुँ, म पनि कैलाली जिल्लाको क्षेत्र नम्बर 5 धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 को क्रियाशील सदस्य हुँ। म चाहिँ नि मेरो 4 वर्षका लागि मैले यही महाधिवेशन प्रतिनिधिहरू चुनेर पठाएको हुँ, क्षेत्रीय प्रतिनिधि हुँदै 4 वर्षका लागि मात्रै पठाएँ उहाँहरूलाई मैले। ती 4 वर्षका लागि आफू यिनीहरूलाई 4 वर्षका लागि पठाएको भनेको मङ्गले 2082 साल मङ्सिर 6, 7, 8 गतेसम्मका लागि अथवा मङ्सिर मसान्तसम्मका लागि मात्रै पठाएको। उहाँहरूलाई कहाँबाट अधिकार आयो त्यो? मेरो चुन्ने र चुनिने अधिकार हनन गर्न पाइन्छ? 4 वर्षपछि त मैले हो चुन्ने र चुनिने, महाधिवेशन प्रतिनिधि चुन्ने चुनिने, सभापति चुन्ने, महामन्त्री चुन्ने, उपसभापति चुन्ने, मेरो अधिकार।
त्यसो मलाई केशवजी जस्तो आज सुन्नुहोस्,
यहाँ सुन्नुहोस्, जनता काङ्ग्रेसको सबभन्दा तल्लो जनता भनेको क्रियाशील सदस्य हो। क्रियाशील 8 लाख क्रियाशील सदस्यको अधिकार हनन गरेर अनि पछि चाहिँ अहिले चाहिँ तपाईँ विशेष महाधिवेशन भनेर जनता कुरा गर्दै हुनुहुन्छ। मेरो अधिकार हनन भएन, क्रियाशील सदस्यको चुन्ने र चुनिने अधिकार हनन भएन।
होइन देशभरिका कार्यकर्ता आज आएको छैनन् भृकुटीमण्डपमा हेर्नुहोस् न।
8 लाखको अधिकार हनन गरेर त्यो हुँदैछ भन्दैछु म। 8 लाखको चुन्ने र चुनिने अधिकार मेरो, म चुन्ने थिएँ, चुनिन्थेँ, अहिले घोषणा गर्नु पर्दैन? कहाँ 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 अहिले चाहिँ विशेष महाधिवेशन माग गर्ने मान्छेले मेरो अधिकार हेर्नुपर्छ कि पर्दैन? 8 जनता भनेका ती हुन्, काङ्ग्रेस पार्टीका जनता भनेका 8 लाख क्रियाशील सदस्य हुन्। उनीहरूको अधिकार हनन गरेर अनि पछि ठुला भनेर हामी जनता भनेर भन्ने, जनता त पहिलो क्रियाशील सदस्य हो।
केशवजी, यदि भोलि बन्द सत्रले नयाँ प्रक्रिया सुरु गर्यो, नेतृत्व चयन गर्यो भने त वैधानिक हुन्छ हुँदैन?
त्यो त मैले भनिसकेँ त, हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
हुन्छ हुँदैन?
जबसम्म केन्द्रीय कार्य समितिले त्यो अन गर्दैन तबसम्म त्यो वैधानिक हुँदैन।
अनि निर्वाचन आयोगले वैधानिकता दियो भने के हुन्छ त्यतिखेर?
अब त्यो दियो भने के हुन्छ, आकाश छाड्ने के हुन्छ नभन्नु न,
अदालतले वैधानिकता दियो भने तपाईँहरूको विपक्ष निर्णय गर्दा आदेश दियो भने के हुन्छ? अदालत जान्छ यो प्रक्रिया।
होइन होइन, त्यो त्यतातिर नजाउँ, बुझ्नुभयो भएन? त्यो त पछिको कुरा के हुने हो होइन।
गगन थापाले भन्नुभएको छ हामी निर्वाचन आयोगमा जान्छौँ।
ऋषिजी तपाईँ बारम्बार किन यो एकैछिन पार्टी फुट्ने कुरा गरिरहनु भएको छ?
यहाँ सुन्नुहोस्, सुन
होइन, तपाईँहरू फुटाउँदै हुनुहुन्छ,
तपाईँ अहिले गरिरहनु भएको छ, तपाईँको सबै इङ्गित केमा गइरहेछ भने विशेष अधिवेशन हुन्छ, नेतृत्व चयन हुन्छ, त्यसपछि तपाईँको पार्टी फुट्छ।
अनि
आइसक्यो त निर्णय।
किन भन्नुहुन्छ तपाईँ?
गगन थापाले भनिसक्नुभयो त ब्याक हुन्न भनेर, काङ्ग्रेसको महामन्त्री आयोजकले भनिसक्नुभयो, तपाईँले भने हुन्छ?
किन भनिरहनु भएको छ तपाईँ? किन भनिरहनु भएको छ यो कुरा चाहिँ? पार्टी फुटाउने तपाईँ हो? पार्टी तपाईँ हो क्या? पार्टी फुटाउन लाग्नु भएको छ तपाईँ? पार्टी फुटाउन लागेको तपाईँ? होइन, त्यसैले पार्टी फुटाउने कुरा नगर्नुहोस्।
तपाईँले आफै फुटाउनु भएको छ काङ्ग्रेस, मैले फुटाउनु पर्छ? तपाईँले झगडा गर्ने, द्वन्द्व गर्ने, विवाद गर्ने।
त्यसैले तपाईँ चाहिँ झगडा द्वन्द्व त हुन्छ नि पार्टीमा, विवाद संवाद हुँदैन पार्टीमा, तर पार्टीमा संवाद भए पनि त बेलामा त सचिनु पऱ्यो नि त पार्टीमा। जुन बेलामा निर्णय प्रक्रियामा आउनुपर्छ त्यो बेलामा त के हुनु, एक हुनु पऱ्यो नि काङ्ग्रेस। काङ्ग्रेस दुईवटा भयो भनेदेखि त्यसको जस अपजस भोलि के हामी जनतामा गएर दिन सक्छौँ? भोलि तपाईँले जसरी भन्नु विशेष अधिवेशन नाममा भएका पनि नेपाली काङ्ग्रेस चाहिँ मान्छे हुन्, उहाँहरू पनि नेतृत्व हो। त्यसै गरी तपाईँको चाहिँ जो नियमित महाधिवेशन अङ्ग गएर जो सानेपाबाट चलाइरहनु भएको छ उहाँहरू पनि काङ्ग्रेस हो। दुइटै काङ्ग्रेस नमिलेर हामी कसरी चुनाव जित्छौँ?
बालकृष्णजी,
100 चाहियो हामीलाई, हामीलाई
हो
59 सालमा काङ्ग्रेस कसले फुटाएको?
64 पनि चाहिएन। तपाईँलाई मेरो भनाइ छ, फुटाएको 59 फुटाउनु फेरि फुटाउनु छ, शेरबहादुर दाइले त बुझ्नु भएको छैन।
शेरबहादुर देउवाले फुटाएन 59 सालमा?
अब फेरि फुटायो भने मेरो इतिहासमा कलङ्क हुन्छ भन्ने उहाँलाई थाहा छैन। भोलि इतिहासमा कलङ्क लिन चाहनुहुन्छ शेरबहादुर दाई, तपाईँ त्यस्तो सोच्नुहुन्छ? शेरबहादुर दाई यति महान हुनुहुन्छ कि उहाँले लाग्छ परिस्थिति बुझेर उहाँले यसको चाहिँ निकास दिनुहुन्छ। म यति भन्छु तपाईँलाई, किनभने एउटा कुरा अर्को पनि के विचार गर्नुहोस् भने काङ्ग्रेस फुटेको टुलु टुलु हामी हेर्न सक्दैनौँ।
ऋषि एकै
हामी चाहिँ 60% 60% र 64% र तपाईँको चाहिँ बाँकी रहेको उहाँले भने जस्तै 64 र भने जस्तै 64वाला पनि नेपाली काङ्ग्रेसी हुन्।
तपाईँले नहेरेर के हाल्ने? फुट्यो। अब विशेष महाधिवेशन केन्द्रीय समितिको म्यान्डेट विपरीत भइरहेछ।
र जो 64 बाहेकका जो उहाँले अरू इङ्गित गर्नुभएको छ कति पर्सेन्ट हामीलाई थाहा छैन त्यो, तर जुन आइरहेको छ मिडियामा आएअनुसार यदि त्यो हो भने दुइटै काङ्ग्रेस एक ठाउँमा बसेर निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जानलाई कसैले रोक्नु हुँदैन होला, धेरै शक्तिहरू लाग्ला भोलि तपाईँको 64लाई पनि एकतिर लैजाउँ, के अरे बाँकी रहेकोलाई एकतिर लैजाउँ र यो पार्टीलाई तपाईँको चाहिँ टुक्रा टुक्रा पारिदिउँ भने पनि शक्ति होला लागेको। त्यसैले त्यो शक्तिलाई पनि मेरो खबरदारी छ, यही कार्यक्रमबाट म खबरदारी गर्न चाहन्छु। नेपाली काङ्ग्रेस फुटाउने अधिकार कसैलाई पनि छैन, किनभने नेपाली काङ्ग्रेसको तमाम रगत पसिना बगाएका मान्छेहरू छन्। त्यो रगत पसिनाको सम्झेर त्यसैले सुन्नै पर्छ, कसरी सुन्दैन, सुन्नै पर्छ।
अब तपाईँको कुरा सुन्नेवाला कसैले पनि छैन, छोडिदिनुहोस्। तपाईँ भन्नुहोस् अमरजी, उहाँहरूको कुरा सुनिसकेपछि तपाईँ के भन्नुहुन्छ?
त्यसैले गर्दाखेरि
आजको दिनमा काङ्ग्रेस फुटाउन तपाईँ लाग्नु भएको छैन,
होइन, यस्तो छ, उहाँहरूले गरेको काङ्ग्रेस फुटाउन लाग्ने नलाग्ने भन्ने कुरा यो फरक खालको कुरा हो। काङ्ग्रेस फुटाउन मैले अघि नै भने, काङ्ग्रेस फुटाउन कसैलाई रहर छैन र काङ्ग्रेस फुटाए जसले यो पार्टीमा 35औँ वर्ष बिताइसक्यो, यसैमै खुन पसिना बगाइसक्यो, जे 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 आफ्नो दुःख कष्ट चाहिँ भइसक्यो, त्यो मान्छेलाई अब चाहिँ फेरि पार्टी फुटाएर त्यही पार्टीबाट भनौँ न मैले पाउनुपर्ने लगभग मैले जे जे पाउनुपर्ने लगभग पाइ पनि सकेँ होइन। त्यस कारण मलाई यो पार्टीबाट धेरै कुरा होइन, मन्त्री भएँ मैले सानो म राज्यमन्त्री भएँ त, मैले अब त्योभन्दा त्यो पनि ठिकै छ त।
तर तपाईँ मन्त्री बन्न पाउनु भएको छैन नि त, राज्य मन्त्री बन्नुभयो।
म त
उहाँ जस्तै सन्तुष्ट चाहियो क्या काङ्ग्रेसको मान्छे, उहाँ अमरजी जस्तै सन्तुष्ट मान्छे खोज्नुहोस् न काङ्ग्रेसमा तपाईँले।
योभन्दा म होइन, म चाहिँ के तयारी
अब ती मान्छेलाई खोज्नुहोस्, उहाँ जस्तै सन्तुष्ट भएका मान्छे, त्यस्तै चाहियो काङ्ग्रेसमा।
छु भने म चाहिँ आज सुन्नुहोस्, म आज भन्छु तपाईँलाई, 74 सालमा पार्टी हामी यो हाम्रो पार्टी निर्वाचनमा 74 सालको निर्वाचन जाँदै थियो, त्यतिखेर म राज्यमन्त्री थिएँ, शेरबहादुर देउवाकै क्याबिनेटमा थिएँ।
अब
त्यसपछि त्यतिखेर चाहिँ पार्टी चाहिँ कम्युनिस्ट पार्टीहरू एकता गरेर जब चुनाव लड्न लाग्नुभयो, मसँग जहिले पनि मैले शेरबहादुर देउवालाई आन्तरिक उसमा कहिले पनि भोट हालेन। शेरबहादुर देउवाले किन हो मलाई बोलाएर के भन्नुभयो, रोल्पामा तँलाई चुनाव जित्न दिँदैन, त समानुपातिक बस भनेर भन्नुभयो। मलाई माया गरेर भनेको होला नि, म एउटा व्यक्ति हो, आज पनि म उहाँलाई अहिले उहाँलाई सम्झना छैन होला, आज पनि म उहाँलाई भन्छु मलाई त्यो रूपमा माया गर्नुभयो नि त, समानुपातिक बस त चाहिन्छ, त आवश्यक मान्छे होस् भन्नुभयो। तर मैले के भने हात जोडेर म समानुपातिक एकचोटि भइसकेँ, म अब हुँदैन, जीवनकालमा म हुँदैन, हुँदा पनि हुँदैन। अस्ति भर्खरै होइन कहिले बस्दैन, नबसे के भयो त, म एकचोटि सदनमा आइसकेँ, एकचोटि सानै भए पनि मन्त्री भइसकेँ, म त भएँ त, किन
समानुपातीमा कहिले नबस्नु।
उहाँले आफ्नो लागि त भन्नुभयो, तर अरूको लागि यो प्रयास गर्नुभयो कि भएन त्यो पनि क्वेसन छ नि त तपाईँलाई।
पटक होइन होइन पटक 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 मलाई बोल्न दिनु।
तपाईँले भन्नु त आफ्नो कुरा त गर्नुभयो, तपाईँले आफ्नो कुरा, मैले त्यो भनेको होइन, तपाईँ भन्नु न, बोल्नुहोस् न, बोल्नलाई किन रोक्ने, किन रोक्ने बोल्न त, बोल्न रोक्नै पर्दैन नि।
ए बालकृष्णजी, तपाईँको बोल्दाखेरि मैले कहिले बोलेको छैन, म भन्छु नि, तपाईँ बोल्दा म बोलेको छु होइन, तपाईँ बोल्दा मैले कहिले बोलेको छु होइन, तपाईँको बिचमा तपाईँ मलाई किन बिचमा
मैले भनेको के भने बोल्नु न, बोल्नुहोस्,
ल बोल्नु दाइलाई
मलाई बोल्न दिनुहोस् न,
बोल्नु बोल्नु, तपाईँ
बोल्नु दिउँ,
तपाईँ बोल्दा त तपाईँहरू बोल्दा कहिले मैले क्वेसन गरेँ?
बोल्नुहोस्, जति बोल्नु, बोल्ला बोल्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, बोल्दा भइहाल्छ नि।
ल बोल्नु दाइलाई बोल्नु।
त्यस कारण मेरो चाहिँ के होइन, मैले भने म किन बोलेको छैन, मैले बोला मैले लागु
तर अरूको लागि गर्नुभयो कि भएन भनेको त्यो पनि त प्रश्न हो नि। कहाँ भन्नुहोस् न, खै त लागु भयो भन्नुहोस् न। यहाँ तपाईँ पनि केन्द्रीय सदस्यको हो नि त, हजुर।
गर्दैन त के गर्नु मैले?
लगेन भने तपाईँले कहाँ धरना दिनुभयो, कहाँ अनसन बस्नुभयो, कहाँ तपाईँ खै हामीलाई जानकारी गराउनु त?
यहाँ सुन, अनसन धरना बसेर केही हुन्छ? तपाईँले अनसन बसे, तपाईँ प्रजातान्त्रिक सेनालाई मैले जानकारी दिनुपर्छ, प्रजातान्त्रिक सेनाले जानकारी दिनुपर्छ।
प्रजातन्त्र सेनालाई खै जानकारी गराउनु भयो तपाईँले? गरे किन? हामी कोही होइनौँ, हामी कोही होइनौँ त, हामी कोही होइनौँ त, हामी कोही होइनौँ।
तपाईँ बोल्दा नबोल्ने उ गर्ने, तपाईँ कोही होइन, कसले भनेको छ?
त्यस्ता कुरा गर्नु न, हामी पनि होइन त भन्नुहोस् न। अनि त्यसो भन्नुभयो नि त तपाईँले अहिले जानकारी खै दिनुभयो त?
जानकारी कसरी भन्ने, कसरी जानकारी?
के गर्नु भएन, हुनु पर्ने जानकारी होइन।
म बोलेको कुरा, मैले राखेको कुरा जानकारी दिँदै कहाँ जाउँ होइन?
कसलाई दिने? के हामी अधिकार राख्दैनौँ त्यसो भए?
मैले राख्ने कुरा होइन।
प्रजातन्त्र सेनाले अधिकार राख्दैन त्यसो भए केन्द्रीय सदस्यबाट, प्रदेशबाट
त्यसकारण मेरो कुरा अहिले पनि भर्खर म के भन्छु भने मेरो चाहिँ यो के हो भने यो जसले पायो त्यसले पाइरहनु पर्ने, जसले खायो त्यसले खानुपर्ने। एकचोटि होइन 10 चोटि मन्त्री त्यही हुनुपर्ने। मैले अघि भने नि कृष्णप्रसाद भट्टराईदेखि आजसम्म नेतृत्वमा सकेसम्म मन्त्री कुनै न कुनै मन्त्रीमण्डलमा उहाँहरू त्यो मन्त्रीमण्डलमा बस्नुभयो होला, त्यही अगाडि पछाडि घुम्नुभयो होला, त्यही शक्ति मात्र चलिरह होला। त्यसकारण बालकृष्णजीले भनेको कुरा के हो भने त्यही खालको रूपमा असन्तोष छ नि त। म आम पार्टीका साथीहरू पीडा जसले पार्टी थामेर बसेका छ गाउँ बस्तीमा, त्यसको मूल्याङ्कन छैन, त्यसलाई कहीँ केही छैन, यसलाई चाहिँ फरक त्यो जिल्ला छुट्यो, एकछिनलाई कुनै जिल्ला खाली गराउन पनि तयार हुन्छ काङ्ग्रेस, एउटै जिल्लामा 10वटा मान्छे राख्न पनि तयार हुन्छ होइन।
त्यसले केही पाएको छैन। खै त मूल्याङ्कन
यसरी पनि समस्या समाधान भएको छ।
होइन, पदको लागि जे पनि गरे भन्नुहोस् न, आफ्ना लागि।
त्यसमा पदका लागि आफ्ना लागि हो, आफूलाई केन्द्रबिन्दु राख्ने, आफ्नो केन्द्र, आफ्नो परिवार, यस परिवार भने नै आफू हो नि, केन्द्रबिन्दु राखेर आफूलाई सबै आफ्नो केन्द्रबिन्दु राखेर निर्णय गरेको कारणले गर्दा समस्या भएको, यसरी समस्या भएको।
आफूलाई होइन, आफ्नो परिवारको लागि, कहाँ आफ्नो लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो बहिनीको लागि, आफ्नो तपाईँको सासूको लागि, आफ्नो ससुराको लागि। मलाई सोध्नु न, सबैको लागि, सासूको लागि, ससुराको लागि, आफ्नो लागि होइन, आफ्नो लागि मात्रै होइन, सबैलाई, आफ्नो परिवारको चार सन्तानलाई। त्यस्तो हुन्छ राजनीति?
त्यसकारण पनि मेरो भनाइ के हो भने हामी यसरी नगरौँ। अब केही त्यसै कारणले नीतिगत रूपमा कहीँ न कहीँ सुधार गरौँ। हाम्रो कार्यशैली कहीँ न खराब भए, हामीले काम गर्ने कुरा खराब भए, हामीले गरेका निर्णयले कहीँ हाम्रा पार्टीकै साथीहरूलाई अन्याय भयो होइन, हाम्रै पार्टीका साथीहरू रिसाएका छन्, आम नागरिक रिसाएको छ। त्यसकारण पनि अहिले विशेष महाधिवेशनबाट नीतिगत रूपमा हामी प्रतिबद्ध भएर अब आइन्दा यस्तो गर्ने छैनौँ, हामी यो गर्दैनौँ। एकचोटि बसेपछि अर्को पटक पटक त्यही व्यक्तिलाई प्रस्ताव गर्दैनौँ। एउटै निर्वाचन क्षेत्रमा एउटै मान्छे 7 चोटि 5 चोटि सधैँ लडिने भने अर्को मान्छे कहिले चुनाव लड्ने?
अहिले समानुपातिको लिस्ट कलेक्सन गर्नुहुन्छ तपाईँ?
त्यसकारण
तागत छ तपाईँसँग अमरजी, तपाईँसँग तागत छ?
तपाईँसँग तपाईँको जवाबै गरेको छैन मैले, तपाईँसँग जवाबै तपाईँ केन्द्र
होइन, तागत त्यो भनेको होइन, तपाईँसँग तागत छ होइन। तपाईँ के हो त? तपाईँ केन्द्रीय समितिमा किन जानुहुन्छ लुर्लु? तपाईँ केन्द्रीय समिति किन लुर्लु जानुहुन्छ? त्यसो भए नजानुहोस् न।
होइन लुरु लुरु मेरो
त्यसैले मेरो भनाइ के भने पक्नुहोस् न, पक्नुहोस् न, म भन्छु। जस्तो केन्द्रीय समिति अहिले पनि समानुपातिको लिस्टमा समानुपातिको तपाईँले हेर्नुभएको छ, प्रत्येक जिल्लाको एक एकजना पार्ने उहाँले प्रस्ताव ल्याउनु भयो त अस्ति?
तपाईँ त गजबको मान्छे रहेछ। तपाईँको बेला मै खै बोलेको छु
तपाईँलाई सोध्छु म, उहाँले अहिले भनिरहनु भएको छ जे कुरा, अस्ति केन्द्रीय समितिको बैठक हुँदाखेरि प्रत्येक जिल्ला एउटा छुट्टो हुँदैन, हाम्रा 77 जिल्ला छन्, 77 जिल्लामा एक एकजना पर्दा पनि 77 जना पर्छन्, बाँकी रहेमा चाहिँ बरु अरूलाई दोहोऱ्याउँ अरू जिल्ला भन्नुभयो त? खै त तपाईँसँग योजना, तपाईँसँग प्लान खै, नीति कहाँ छ?
किन भनेन? नीतिगतै निर्णय गरेको छ मैले।
नीति देखाउनुहोस् त, कहाँ छ, कहाँ गराउनु भयो तपाईँले?
77 जिल्लाबाट एक एक जिल्ला पार्ने पनि होइन,
को छ 77 जिल्लाकोलाई देखाउनु ल, देखाउनुहोस् न त लिस्ट हेरौँ न हामी, 77 जिल्लाको को एक एकजना छ हामीलाई देखाउनुहोस् ल, कहाँ छ देखाउनुहोस् त।
एक एकजना पर्नुपर्छ भने पछि लिस्टमा काटिदिएपछि के गर्नुहुन्छ?
अनि त्यो काट्यो भने त्यसको त लागि खबरदारी गर्नुभयो तपाईँले?
होइन, काट्ने को कहाँ खबरदारी, कहाँ खबरदारी,
कहाँ आयो विरोध, कहाँ आयो? गगन थापाले कहाँ विरोध गर्यो, उसले कहाँ विश्वप्रकाशले विरोध गर्यो, अथवा अरूले कहाँ विरोध गर्यो?
कहाँ खबरदारी गर्ने?
गर्नु पर्यो नि त।
तपाईँले विरोध गरिरहनु भएको छ, त्यसको विरोध हो।
त्यसैले म त विरोध गरिरहेको छु समानुपातिको लागि 77 जिल्ला गर्छु त म, चाहे कुरा भन्दिनँ भने किन भन्दिनँ?
तपाईँको काम विरोध गर्ने, तपाईँको काम हो विरोध गर्ने,
मेरो काम किन हुने? मेरो काम भनेको यथार्थ कुरो गर्ने, मेरो काम यथार्थ, म यथार्थ कुरो गर्ने, के को विरोध गर्नु?
तपाईँको काम विरोध गर्ने, गर्नुहोस् न। कुरा गरेको नीतिगत निर्णय कारण नगरेपछि समस्या हो नि।
त्यसैले नीति
तपाईँले कुरा नबुझेर त्यसै बकबक गरेर भयो।
के बुझ्नु पर्यो त भन्नुहोस् न, ल बुझाउनुहोस् न, हामी बुझौँ ल, के बुझाउनु हुँदो रहेछ?
77 जिल्ला नीतिगत रूपमा 77 जिल्ला एउटा पनि छुट्नु हुँदैन, प्रत्येक जिल्ला मेरो सुन्नु न पहिला।
खै भइरहेछ त, देखाउनुहोस् न त,
मैले
हाम्रो कुरा के भएको हो भने
छ भने देखाउनुहोस् न त,
दाइ, अमर दाइ,
हेर्नुहोस्, समाधान
खै त छ, देखाउनुहोस् ल।
एकैछिन अमर दाइ, उहाँको बुझाइ के हो भने उहाँको मैले बुझेको उहाँको
हेर्नु पक्रिनुहोस्, उहाँले उहाँको बुझाइ के गलत भयो भने होइन, उहाँको बुझाइ के गलत भयो सुन्नुहोस् न पहिला मेरो कुरा। होइन, आशय
मेरो पार्टी जोगाउने आशा हो, मेरो
आशय
मैले सुन्नुहोस् होइन, कहीँ
आसेपासेलाई चाहिँदैन
होइन, आशय भने आशय उहाँले भन्न खोजेको कुरा
हेर्नु
मेरो आसेपासे कोही छैन, मेरो काङ्ग्रेसको चाहियो।
होइन नि, फेरि बुझ्नुभयो भने दाइ, आशय भनेको तपाईँले भन्न
77 जिल्लामा हाम्रो कुरा के हो भने
हजुर,
खोजेको कुरा के हो भने दाइलाई भन्न खोजेको, मलाई लाग्यो है, मलाई बुझायो उहाँले के भन्नु खोजेको हो भने त्यस
77
नीतिगत खै निर्णय गर्नुभयो विकारको
नीतिगत निर्णय त्यो गर्नु भएन, समानुपातिकमा यस्तो राख्नुभयो, यहाँ त्यो कुरा गर्नुभयो नि, जस्तो 48 सालदेखि
हो, किन खाएका पाकालाई दिनुभयो?
चुनाव उठ्या शेरबहादुर देउवालाई अब चाहिँ राजीनामा दे भन्दै हुनुहुन्छ, तर 38 सालदेखि चुनाव लड्ने हाम्रो आदरणीय अर्जुन दाईलाई हाल्नुभयो।
तिनीहरूलाई जितिदियो हो।
त्यो कुरा तपाईँले उसमा उठाउनु हो कि भएन? त्यो भृकुटीमण्डपमा बनायो, उहाँको भनाइ त्यो हो भन्ने मलाई लाग्यो कि दाइ,
हो, त्यो मात्रै होइन, अरू पनि छन्, कहाँ त्यो मात्रै छ, अरू पनि छ, अरू पनि,
होइन, सुन्नुहोस्,
उहाँको कुरा
त्यति मात्रै होइन नि।
त्यो कुरा किन उठेको छैन? भृकुटी मण्डपको नीतिगत रूपमा किन उठेको छैन?
त्यही अर्जुन दाईसँग कार्यक्रम गरिरहनु भएको छ तपाईँ नेता बनाएर,
उठेको छैन, किन उठेको
त्यो
त्यस्तो ठुलो कुरा नगर्नु,
छैन?
हो जस्तो लाग्छ मलाई
किन
हामीलाई थाहा छ
है,
उठेको छैन?
त्यही ठुलो नेता अर्जुन
मलाई त्यो कुरा लाग्छ।
उठेको कुरा चाहिँ थाहा छैन, उठेको कुरा थाहा छैन, उठेको कुरा थाहा छैन।
दाईलाई मैले भनिसकेँ, तपाईँलाई थाहा छ, मैले भनेको अर्जुन दाईलाई त्यो तागत छ कि बालकृष्ण दाहाल छ।
उठाएको कुरा त्यहाँ सुन्नुहोस् न, रेकर्ड होला, उठाएको कुरा ताजा
म बालकृष्ण दाहाललाई त्यो ताकत छ, अर्जुन दाईलाई पनि भने मैले, सोध्नुहोस् गरेर त्यो ताकत हुनु पर्यो नि नेताको।
उहाँले सोध्नु खोजे होइन, मैले भन्नु खोजे उहाँले सोध्न खोजेको कुरा त्यो हो भन्ने जस्तो लाग्यो कि दाइ मलाई।
किन छैन? उठाएको कुरा थाहा छैन। तपाईँ कुरा के बुझ्नुहोस् भने हाम्रो यसपालि
अर्जुन दाई मात्रै एउटा पात्र होइन नि, अर्जुन दाई मात्रै एउटा पात्र हो।
होइन, मैले खालि एउटा उदाहरण भनेको,
सुन्नुहोस्,
तपाईँले केशवजी एउटा मात्रै हो उहाँ।
त्यो भने होइन भने मैले हो, उहाँ यति ठुलो रहेछ उहाँको।
तपाईँ कसैका छोरी, कसैका बुहारी, कसैका गर्लफ्रेन्ड, कसैका तपाईँको चाहिँ भएका सुन्नु न, कसैका सुन्नु न, कसैका सुन्नु न, त्यति मात्रै हो र तपाईँलाई ऋषिजी अर्को शब्द सुनाइदिन्छु।
अनि त्यो कुरा लगेर निर्वाचन आयोगमा दियौँ अनि विशेष हुने हो, पहिल्यै भन्नु पर्थ्यो भने उहाँको कुरा।
अहिले त को हुनु पर्यो थाहा छ सांसद हुनलाई? निजी सहायक हुनु पर्यो। निजी सहायक चाहिँ पहिलो सांसद हुन्छ अहिले नेपाली काङ्ग्रेसबाट, तपाईँलाई भनिदिइरहेको। जो निजी सहायक छ जसलाई काम लागिरहेको छ कारिन्दा, कारिन्दालाई लगेर सांसद बनाउने कति राम्रो छ चलन हेर्नुहोस्। त्यो कारिन्दा के हुन्छ थाहा छ तपाईँलाई?
कारिन्दालाई काम गर्नु पर्यो नि।
कारिन्दा किन चाहियो भने उसको यसम्यान चाहियो कि यसम्यान उसले बसभन्दा बस्ने, उठभन्दा उठ भन्ने, जाभन्दा जाने, खटाउभन्दा खटाउने, त्यस्तो मान्छे खोजेको छ काङ्ग्रेस। अनि त्यो राम्रो हुन्छ? त्यो किन गरौँ? यो चाहिँ गलत काम गरिरहने अनि सच्याउँछु भन्ने त्यो त राम्रो होइन नि कुरा।
बालकेशजीको कारिन्दालाई राख्नु पर्यो। अब बालकेशजीको
राम्रो हो त कुरा। त्यस्तो पार्टी हुन्छ।
अब अमरजी, बालकृष्ण, अब
कारिन्दा राख्नु पर्यो। अब
मलाई चाहिँदैन कारिन्दा, तपाईँ राख्नुहोस् न कारिन्दा।
केशवजी, हामी एउटा छ नि एउटा गम्भीर बहसमा छौँ।
मैले मेरो कारिन्दा राखेको छु
अब
तपाईँलाई भनेको छ, जसले राख्यो त्यसलाई भनेको, जसलाई परिरहेछ त्यसले भनेको, जसको परिरहेछ
होइन, किन
आज हामीले छ नि
उसले भन्नु पर्यो।
होइन? तपाईँ यसको बारेमा पनि के हो भने यसपालि सुन्नुहोस्, यसपालिको समानुपातिमा के भयो?
काङ्ग्रेसको फुटलाई विभाजनबाट बचाउनको लागि के गर्न सकिन्छ?
निजी मान्छे चाहियो,
कहिले पनि सामान्य योभन्दा पहिला बसेको समानुपाती कसैलाई नराख्ने नीतिगत निर्णय भयो। 77 जिल्लामा सबै जिल्लामा चाहिँ प्रतिनिधित्व हुने गरी राख्ने कुरा भयो, त्यही अनुसार काम गऱ्यौँ हामीले। पछि लिस्टमा बुझाउँदाखेरि कम्प्युटरमा परिणाममा उल्टो धेरै जिल्ला मेरै प्रदेशमा 12 जिल्ला छन्, 2टा जिल्ला हटाइदियो।
आएन त्यसो भए परिणाम आएन। हो, स्वीकार्नु भयो त तपाईँले, स्वीकारिहाल्नु हो, हो आफैले स्वीकार्नु भएको छ।
अब के गर्नुहुन्छ? मैले गरेँ, मैले आफैले कसरी कम्प्युटरमा म त चढाउनु जाँदैन, अन्तिम दशा त मेरो चल्दैन। बालकेशजी जसका त चल्ने आदरणीय सर्दै सभापतिको हो होइन, त्यहीँ कहाँ काटिन्छ त थाहा पाउनु पऱ्यो नि हामीले। त्यो काट्दाखेरि त थाहा दिनु नि, त्यति कुरा त बुझिदिनु भयो नि तपाईँले। अर्को कुरा के हो भने
होइन, काङ्ग्रेसमा भाग नचल्ने क्या,
मैले बुझेर के गर्ने हो?
होइन
भाग भन्दा
जनताले बुझेनन्, पार्टीका मान्छेले बुझेनन्, मैले बुझेर के गर्नु?
भाग भन्ने होइन, होइन जनताले बुझ, तपाईँ हामीले बुझेका छैनौँ त, तपाईँ हामीले बुझेका छैनौँ, जनताले के बुझ्ने?
म एउटाले बुझेर, पार्टीका नेताले बुझेनन्, तलका ग्रासरुटले बुझेनन्। हाम्रा काङ्ग्रेस सुन्नु न, हाम्रो काङ्ग्रेसका मान्छे खुसी भए भयो भने हामीलाई के चाहियो भनेको?
समस्या के हो भने हामीले बुझेनौँ, हामीले नबुझेपछि अरूले के बुझ्ने
हामीलाई केही चाहिएन के, बालकृष्ण दाहाललाई केही दिनु पर्दैन, तर काङ्ग्रेसका मान्छे खुसी हुनु पर्यो क्या, त्यति हो। निर्णयबाट, एउटा
हो? त्यही
होइन, काङ्ग्रेसको
निर्णयबाट
खुसी गराउनलाई
मान्छे जनता खुसी हुनुपर्छ।
सन्तुष्ट हुनु पर्यो, त्यति हो।
जनता, तपाईँले जनताको लागि काम गर्नुहोस्, देशको लागि काम गर्नुहोस्, खालि काङ्ग्रेस काङ्ग्रेस भन्नुहुन्छ।
होइन पार्टीको कुरा सुन्नु न, जनताको त आइहाल्छ, सुन्नु न पार्टीको होइन, काङ्ग्रेसको अनिखेर नभए कसलाई अर्कालाई दिन्छ त? अर्को पार्टीलाई के भन्नुभएको तपाईँले? टिकट भनेको अर्को पार्टीकोलाई दिन्छ कसैले? त्यस्तो कुरा नगर्नु न।
तर पनि होइन, राम्रो मान्छे, जनतामा पपुलर मान्छेलाई दिनुहोस्, इमान्दार मान्छेलाई दिनुहोस्।
त्यसैले मेरो पक्नु न, मेरो भनाइ के भने जसले योगदान दिएको छ, पार्टीभित्र पनि योगदान छ, जसको लगानी छ, जसले केही पाएको छैन, जसले भूमिकाविहीन भएको छ, काङ्ग्रेसलाई सधैँ काङ्ग्रेस काङ्ग्रेस भनेर सधैँ सहयोग गर्छ, त्यो मान्छेलाई पार्टीले छान्ने हो कि के गर हामीले मलाई टिकट दिए भन्ने हो?
अब हामी एउटा निष्कर्षमा पुगौँ, तिनैजनाले छ नि काङ्ग्रेसको यो विशेष महाधिवेशनमा अब नयाँ नेतृत्व चयन हुन्छ भोलि, होइन?
होइन नि।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, नीति र नेतृत्व कुरा गर्नुभएको तपाईँले फेरि
यस्तो छ होइन, यस्तो छ। उहाँले भनेको छ, केशवजीले भन्नुभयो यो विशेष महाधिवेशनले नेतृत्व चयन गर्न सक्दैन होइन।
सक्दैन भन्नुभयो, आधिकारिक रूपमा उहाँले भन्नुभयो, स्पष्ट रूपमा
एकछिन भाइ, म चाहिँ कानुनको विद्यार्थी म होइन, म चाहिँ राजनीतिक कुरा गर्छु, राजनीतिक कुरा हो, कानुनी विद्यार्थी होइन।
राजनीति कुरा गर्नुहोस्,
तर विशेष महाधिवेशन भनेको विशेष परिस्थिति महाधिवेशन हो, जुन महाधिवेशनले गर्ने काम हो यो चाहिँ विशेषले पनि त्यही गर्छ। त्यस कारण यो विशेष महाधिवेशनले नीति मात्रै होइन, नेतृत्व पनि चयन गर्न सक्छ। त्यो नीति र त्यो विधान, त्यो विधि अनुसार त्यो आफ्नो कार्यविधि बनाउनु, विशेष महाधिवेशनले आफ्नो कार्यविधि पास गरेर, त्यो कार्यविधि पास गरेर आज हामीले विधानका संशोधन होइन, राजनीतिक मुद्दा एजेन्डा होइन, प्रस्तावहरू पास गरेर सबै पारित भएर बसिसक्यो।
सबै आइसक्यो त, पारित भइसक्यो। गगन थापा र विष्णुप्रसाद शर्माको प्रतिवेदन पारित भयो। त्यहाँ के भनेको छ भन्दाखेरि अब कुनै पनि एकजना व्यक्ति काङ्ग्रेसको एकजना व्यक्ति एकपल्ट राष्ट्रपति बन्न पाउने, एकजना व्यक्ति दुईपल्ट प्रधानमन्त्री बन्न पाउने, चारपटक सांसद बन्न पाउने, दुईपल्ट मन्त्री बन्न पाउने, स्पष्ट लेख्नु भएको छ।
निर्वाचनको कार्यतालिका आयो मेरो होइन, हजुर कुरै प्रश्न लेखेको छ।
त्यो कार्यान्वयन होस्।
त्यो अनुसार त्यो कार्यान्वयन गर्नलाई, त्यो कार्य
गगन थापा चारपटक सांसद बन्नु भएको छ, फेरि चारपटक अमरजी, गगन थापा चारपटक सांसद बन्नुभयो अहिलेसम्म।
कार्यान्वयन गर्नलाई त्यो
उहाँ छोड्न तयार हुनुहुन्छ त?
चारचोटि संसद भने बस्नु होला त त्यो कार्यविधि
छोड्न तयार हुनु पऱ्यो नि,
अनि अब छोड्नु पर्यो नि
होइन, त्यो यदि त्यो यो पास गरेपछि
छोड्न तयार हुनु पऱ्यो, त्यो छ भने पाँच
चार पटक हो।
होइन, यो पास गरेपछि कहिलेबाट कानुन लागू गरेपछि कसरी हुन्छ भन्ने कुरा त्यो पनि
सबैले छोड्नु पऱ्यो, जोसुकै पनि।
यो पहिलाको मान्छेहरू जे गरे नि हुने।
बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो होइन। अर्को कुरा के भने मैले भने म त पटक भन्ने कुरा के हो भने हेर्नुहोस् होइन, पटक पटक
ए शेरबहादुर अझै दुईपल्ट हुनु पाउने उहाँहरू पाप गरेर मान्छे।
यो गाह्रो छ काम।
म यो कुरा सुन्नुहोस्, यो हाँसो नबनाउनुहोस्।
हजुर,
कुरा के भने एउटै मान्छे राष्ट्रिय व्यक्तित्व, मैले आदरणीय शेरबहादुर देउवा पनि लड्नुपर्छ, पटक पटक लड्नु पाइन्छ, नेताहरू चाहिन्छ। त्यसकारण एउटै निर्वाचन क्षेत्रमा पटक पटक त्यही मान्छे लडिरह्यो भने अरू त्यहाँ भएका साथीहरूले कहिले पाउने पालो। त्यसकारण राष्ट्रिय व्यक्तित्व जुन क्षेत्र गए पनि भयो, जहाँ गए पनि भयो। अर्को कुरा के हो भने हामी पटक पटक 5 चोटि 7 चोटि लड्ने मान्छे त्यो राष्ट्रिय नभई नहुने व्यक्ति पनि हुँदैन।
त्यही व्यक्तिलाई टिकट दिने काम गर्छौँ। यसपालि त्यस्ता काम चाहिँ रोक्नुपर्छ भन्ने हामीले पटक पटक भनेका पनि छौँ। म पनि संसदीय प्रक्रियामा 4 चोटि प्रवेश गरिसकेँ, 64मा, 70मा, 74मा, 79मा। मलाई अब नबनाए पनि, म नदिए पनि, मलाई टिकट नदिए पनि म तयार छु। पार्टीको जिम्मेवारीमा कहीँ बस्न पनि काम गर्न, मेरो एक्टिभिटी, मेरो क्रियाशीलताले काम गर्छ भने मलाई बसाले हुन्छ, नभए पार्टीको भोटर बनेर बस्न पनि तयार छु। त्यो तयारी हुन्छ कोही नेता, त्यसरी पनि तयारी हुनु पर्यो, त्यो रूपमा पनि सोच बनाउनु पर्यो।
तयार हुनु पर्यो।
अहिले मात्रै के हो भने समय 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 परिस्थिति के हो भने विशेष महाधिवेशनको निर्णय के हुन्छ भने यदि यो आज हामी एउटा कार्यदल बनाएर हाम्रो वार्ता समिति बनाएर वार्ता गरिरहेछौँ, संस्थापन पक्ष वार्ता भइरहेछ, त्यो वार्ता भएका साथीहरूसँग मेरो भेटघाट भएको छैन, के भयो भन्ने कुरा मलाई थाहा छैन।
अब ठ्याक्कै विशेष महाधिवेशनको निर्णय के आउँछ? निर्णय अब ठ्याक्कै हामी निर्णयमा जाउँ। यो निर्णय के के हुन्छ? ठ्याक्कै
यदि कहीँ न कहीँ मिलन, कुनै न कुनै रूपमा मिलन बिन्दु हुनुपर्छ।
कुरा मिलेन भने,
आज
मिलनबिन्दु भएन, सम्झौता भएन भने
पनि म जुनसुकै आज पनि कम्तीकम 5-7 वटा मिडिया बोल्यो होला। मैले अहिले पनि भने के छु भने यसलाई एकताको महाधिवेशन गरौँ, नीतिगत रूपमा निर्णय गरौँ, होइन, यो ल कार्य समिति भङ्ग गरौँ, अब भएको कार्य समिति भङ्ग गरौँ, एउटा होइन भङ्ग गरौँ, नयाँ कार्य समिति एउटा यहीँबाट घोषणा गरौँ, एउटा जो भए नि हुन्छ यहीँबाट घोषणा गरौँ, होइन।
भएको कार्य समिति भङ्ग गर्ने, नयाँ कार्य समिति बनाउने,
4 महिना 5-6 महिनापछि अधिवेशन गर्ने भनेकै छौँ, 4-6 महिनापछि भनेपछि त्यहाँसम्म निर्वाचन हाँक्नलाई एउटा नेतृत्व चलायमान अहिले सुहाउँदो जो हुन्छ न्यून त्यो भन्ने कुरा नयाँ कार्य समिति एडप कमिटी यो तत्कालीनको चाहिँ एउटा कार्य समिति बनाऊ, होइन, त्यसको नेतृत्व जसले गरे नि भयो नि सर्वसम्मत रूपमा, जसले होइन गगन थापाले गर्नुपर्छ भन्ने छैन नि त, मैले भनिरहेको छु त।
त्यसमा नयाँ कार्य समिति बनाएर जाने, त्यसको नेतृत्व कसले गर्ने? कि गगन थापाले गर्ने कि विश्वप्रकाश शर्मा? तर तपाईँले भन्नुभएको छ नि त, यदि कुरा मिलेन भने गगन थापा सभापति बनाउने,
यदि होइन यदि कहीँ केही कुरा मिलेन भने त विशेष महाधिवेशनले सभापति गगन थापा बनाएर अगाडि बढ्छ, बढ्छ, कुरै छैन।
अगाडि बढ्छ। अब हेर्नुहोस् केशवजी, त्यतिखेर के हुन्छ काङ्ग्रेसको अवस्था भन्नुहोस्,
काङ्ग्रेसको अवस्था त्यतिखेर के हुन्छ, अब उहाँहरूले के गर्ने सुन्नु सुन्नु,
ठ्याक्कै भन्नुभयो, मलाई त किटान गर्नुभयो।
त्यो त प्रश्न छ नि। उहाँले भने जस्तो सहमति भएन भने उहाँले के अरे महामन्त्री अहिले हुनुहुन्छ कि भङ्ग गर्छु दाइ के छ?
अब भङ्ग भइसक्यो
ए भङ्ग भइसक्यो महामन्त्री, तत्कालीन महामन्त्री भन्नु पऱ्यो उहाँको भाषामा है फेरि।
तत्कालीन महामन्त्री, मेरो भाषा तत्कालीन महामन्त्री।
अब उहाँको भाषामा फेरि मेरो भाषा होइन, उहाँको भाषामा होइन। उहाँ बनाउनु भयो भने उहाँ चाहिँ त्यो लगेर निर्वाचन आयोग जाला, निर्वाचन आयोगले हेर्ला, निर्वाचन आयोगले हेर्ला, निर्वाचन आयोगले के निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसका बैठक के अरे निर्णयहरू उहाँ मलाई लाग्छ अपडेट भइसकेका होला। ती अपडेट भइसकेका निर्णयहरू हेर्ने हो कि यो यसलाई मान्ने हो, त्यो निर्वाचन आयोगले एउटा छ्यास्स निर्णय गर्ला एकछिनमा। त्यो पहिलेदेखि पनि गरिरहेकै छ, भएकै छ।
तर उहाँले अब केन्द्रीय समिति भङ्ग गरिसकेपछि त काङ्ग्रेस त फुट्यो,
सुन्नुहोस् न, त्यही त अब फुट्ने होइन पनि भन्नुहुन्छ, फुट्यो पनि भन्नुहुन्छ। तपाईँ के हो फुट्नुहुन्न भन्ने हो, हाम्रो दाइ पनि फुट्नुहुन्न भन्दै हुन्छ, उहाँ दाइ आदरणीय हाम्रो दाइ पनि फुट्नुहुन्न भन्दै हुन्छ।
म भनौँ अब हाम्रो भनिरहनु भएको छ, मैले उहाँलाई अघि नै भनिरहेको छु, यो काङ्ग्रेस फुटो फुटो नभन्नुहोस् ऋषिजी, अघि नै भनेको छु मैले।
तपाईँ मात्रै फुट्यो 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 भन्नुभएको छ। अब तपाईँले कहाँ भन्नुभएको छ।
हामी काङ्ग्रेस जोगाउने मान्छे हौँ यहाँ, होइन?
अब
तपाईँले के हेर्नु पऱ्यो भने एकैछिन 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 ऋषिजीलाई मेरो
तपाईँले जोगाउन सक्नुहुन्न भएको मान्छे।
त्यसैले
अनुरोध छ, तपाईँले यो फुटो फुट्दैछ यो शब्द फिर्ता लिनुहोस्।
अब जतिसुकै ठुलो कुरा गरे वास्तविकता मैले भन्नुपर्छ।
तपाईँलाई मेरो अनुरोध के छ भने यो शब्द फिर्ता लिएर कार्यक्रम चलाउनुहोस्। किन भन्दाखेरि फुटो फुटिसक्यो भन्नुभयो भने कार्यक्रमै किन छलफल गर्नु पार्टीको एकको लागि, होइन? मेरो चाहिँ पार्टी एकीकरण गर्ने मकसदले हुन्छ कि भनेर प्रयास गरौँ अन्तिम भनेर लागेको छु। जसरी वार्ता समितिको गठन भएको छ अहिले, त्रिपक्षीय वार्ता समिति, शेरबहादुर देउवा संस्थापकको एउटा, शेखर कोइरालाजीको अर्को एउटा र अर्को चाहिँ गगन थापा र विश्वप्रकाशजीको गएर तीन पक्ष मिलेर जसरी एउटा वार्ता समिति अगाडि बढेको छ। मेरो वार्ता समितिलाई पनि एउटा आग्रह अनुरोध छ, तपाईँहरूले यदि वार्ता समितिबाट कुरा मिलाउनु भने तपाईँ किन वार्ता गर्न गएको, त्यो कुरा जवाफ दिनुपर्छ उहाँहरूले। यदि वार्तै गर्न तपाईँलाई अधिकार छैन भने किन बस्नु मिटिङ, होइन? त्यसैले मेरो अनुरोध तपाईँहरूलाई के छ भने वार्ता समिति जो जो जानुभएछ, तपाईँ इमान्दार काङ्ग्रेस हो, तपाईँ चाहिँ नेपाली काङ्ग्रेस टुटेको टुलुटु हेर्न सक्नुहुन्न भनेदेखि त्यो आज रातभरि नसुतेर हुन्छ कि जे गरेर हुन्छ, तपाईँले मिलाएर मात्रै तपाईँ आउनु होला।
अब हामी निष्कर्ष केशवजी,
यदि तपाईँहरू एकछिन त्यो यदि तपाईँहरू आउन सक्नु भने, त्यो काम गर्न सक्नु भने तपाईँहरूले पार्टीबाट अब मैले चाहिँ पार्टीमा रहन्न, मैले त्याग गरेर भने छोड्नुपर्छ। मेरो चाहिँ आग्रह उहाँहरूलाई, त्यसै नछोड्नु पऱ्यो, नभए किन उहाँले सक्नुहुन्न भने किन बस्नु?
वार्ता समिति बसेकोले सबैले पार्टी छोड्नुपर्छ।
उहाँले या त तार्किक निशान पुर्याउनु पऱ्यो, त्यसलाई मिलाएर हामीले मिलायौँ भन्नुहोस्, त्यसलाई हामी फेरि उहाँलाई स्याबासी दिएर फुलको माला लाएर तपाईँको स्वागत गर्छौँ।
केशवजी, जस्तो अमरजीको भनाइ अनुसार अब काङ्ग्रेस विधिवत रूपमा भोलि फुट्दैछ।
फेरि अब फुट्दैछ भन्नुभयो उहाँले।
उहाँले भन्नुभयो गगन थापालाई सभापति बनाउँछु भनेर घोषणा गर्नु भएन, कुरा मिलेन भने
ए अच्छा,
तपाईँले मान्नुहुन्छ सभापति गगन थापालाई?
को होइन, म त काङ्ग्रेसको विधानले जसलाई भन्छ त्यसैलाई मान्ने हो।
विधानले कसलाई भन्छ?
विधानले अहिले भइरहेको मौजुदा जो छ त्यसैलाई भन्छ।
शेरबहादुर देउवालाई भन्छ?
अब कसले भन्छ, कसलाई भन्छ त?
कसरी भन्छ भन्ने?
नेपाली काङ्ग्रेसको विधानले भन्छ।
कसरी?
2078 साल मङ्सिर 28 गते के अरे 2078 साल मङ्सिर 28 गते भएको महाधिवेशनले भन्छ 4 वर्षसम्मको उहाँको पदावधि भन्छ, 1 वर्षसम्म थप्न पाउने भन्छ, अहिले जेठसम्म थपेको छ, अरू वैशाखमा चाहिने नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरेको छ। त्यसै कारणले त्यही भन्छ भन्ने त्यही हो।
अनि विशेष महाधिवेशन नेतृत्व चयन गर्यो भने के गर्ने क्या?
विशेष महाधिवेशनै होइन भन्दैछु म त, विधानले चिन्दैन भन्दैछु त, अब तपाईँ के गर्ने भन्नुहुन्छ?
ल जेसुकै अधिवेशन गरे पनि ऋषिजी तपाईँलाई भन्छु म, यो मेरो आग्रह र अनुरोध के छ भने यो कोर्टको बल चाहिँ तपाईँको निर्वाचन आयोग र अदालत पुर्याउने काम नगरौँ। भोलि अदालतले के गर्छ तपाईँको चाहिँ अथवा निर्वाचन आयोगले के गर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि के हुन्छ भन्ने कुरा कसैले भन्न सक्दैन, कसैले दुर्घटना नहोस् भन्ने हाम्रो कामना हो, त्यहाँसम्म नपुर्याउँ। मैले उहाँलाई पनि आग्रह गरिसकेँ। अमरजी तपाईँलाई मेरो आग्रह छ, तपाईँ पनि आज रातभरि लाग्नुहोस्, यो जसरी पनि हुन्छ यो कोर्टको बल निर्वाचन आयोगमा र त्यसै गरी यो कोर्टको बल चाहिँ तपाईँको के अरे अदालतमा पुर्याउने काममा तपाईँ नलाग्नुहोस्। तपाईँ पनि एउटा इमान्दार काङ्ग्रेस हो भने तपाईँको पनि यसमा योगदान छ, किनभने तपाईँले यत्रो वर्ष योगदान गर्नुभयो, लगानी गर्नुभएको छ पार्टीबाट होला, तपाईँ के मन्त्री केही हुनुभयो, 3-4 चोटि तपाईँ चुनाव पनि लड्नुभयो, सांसद पनि हुनुभयो, तर तपाईँको भूमिका के छ भने यहाँ कार्यक्रम आइसकेपछि कम्तीमा यो चाहिँ तपाईँको बलको कोर्ट अदालतले निर्णय गर्छ के अरे के उसमा जान्छ भनेर भनिदिने काम नगरिदिनु होला। कसरी हुन्छ बरु जिम्मेवार त होला, हामीले भन्नुपर्ने ककालाई भन्नुपर्ने बालकृष्ण दाहाल भन्न तयार छ, प्रजातन्त्र सेनासँग कहाँ जानु पर्यो रातभरि तपाईँको जानलाई हामी तयार छौँ। त्यसैले यो समस्याको समाधान पार्टी एकीकरण गरेर 60 र 64 र बाँकी र एकतिर भएर दुईतिर भएर दुईवटा मुख लिएर चाहिँ काङ्ग्रेस तपाईँको चाहिँ जनस्तरमा नगइदिनु होला। मेरो चाहिँ तपाईँहरूलाई अनुरोध छ, हार्दिक अनुरोध पनि गर्छु म तपाईँहरूलाई। त्यसैले वकिलजीलाई पनि म के भन्छु, तपाईँले पनि जसरी यहाँ भनिरहनु भएको छ,
तपाईँ
मैले विधानका कुरा गरेँ, राजनीतिक कुरा गरेँ,
राजनीतिक कुरा नगरे पनि तपाईँ राजनीति नेपाली काङ्ग्रेस क्रियाशील सदस्य त भनिरहनु भएको छ नि, आफूलाई तपाईँलाई पनि त माया होला नि नेपाली
किन हुने भने त्यही त भन्दैछु त, मेरो त अधिकारै हनन गरिदियो भने मेरो त
हनन हुँदा हुँदै तपाईँ सहेर बस्नुहुन्छ त। त्यसैले
मेरो त अधिकारको हनन गरिदियो। म त अहिले मङ्सिरमा मैले त चुनेर चुनिने अधिकार हनन भइरहेको छ। यहाँ
ध्यान दिनुपर्छ हामीले। के छ भने अहिले पनि जनमानसको कुरा पनि अलिकति सुन्नुपर्छ। काङ्ग्रेसले बीपी कोइरालाले के भन्नुभएको थियो भने यदि तिमीलाई राजनीति गर्छौ भने जनमानसको कुरा बुझेर मात्रै निर्णय गर भनेको थियो। जनमानस के चाहिरहेको छ म भन्दैछु, सुन्नुहोस् त, पहिला कुरा त सुन्नुहोस्।
नीति नै लगाएर तपाईँले आर्यघाटमा जलाइसक्नुभयो।
जलाई कसले? मैले सकेँ? नेताले जलायो होला, मैले जलाएको छु, मलाई भन्नुहुन्छ तपाईँ। त्यसैले त्यस्ता कुरा नगर्नुहोस्। त्यसैले तपाईँ मसँग कुरा नगर्नुहोस्। त्यसैले हामीले मैले सके किन छैन नछैन भनेर भएन। त्यसैले त्यसको त विरोध गरिरहेको छौँ हामीले, त्यो त विरोध गरिरहेको छौँ हामीले।
त्यही हो समाचार।
कुरा त सुन्नु पर्यो तपाईँले। बीपी कोइरालाले भने जस्तै जनता के चाहन्छन् भन्ने कुरा पनि बुझ्नु पर्यो। अहिलेको जनमत के भइरहेको छ सुन्नुहोस् कुरा। जनमत के भइरहेको छ भने तपाईँहरू सुधारिएर आउनुहोस्, तपाईँ नेतृत्व परिवर्तन गरेर आउनुहोस्। तपाईँ भोट माग्न आउनुहुन्छ भने कम्तीमा यो विचारबाट चाहिँ मैले यसरी सुध्रेर आएँ, हिजो गरेका गल्ती यी गरेँ, अब गर्दिनँ र अब नेतृत्व पनि फलानलाई बनाएर लिएर आएँ, अथवा तपाईँको चाहिँ यसरी सुधारिएर म आएँ भनेर आज खोजिरहेको छ। त्यो चिज स्वीकार्नुपर्छ हामीले सबै।
अमरजी, बालकृष्णजी, अब अमरजीले दिउ जहाँ जहाँ ठ्याक्कै भन्नुहोस्। तपाईँहरू हलबाट निस्किँदा बन्द सत्र निस्किँदाखेरि काङ्ग्रेस फुटेको घोषणा गर्नु चाहिँ एक भएको?
हामी काङ्ग्रेस एक भएको घोषणा गर्छौँ।
सम्भव छ।
काङ्ग्रेसको विधि अनुसार, विधान अनुसारको, काङ्ग्रेसको विधि अनुसारको विधिवत रूपमा हामी
विधिवत रूपमा प्रक्रिया अनुसार अगाडि
बढ्छौँ र काङ्ग्रेस भएको घोषणा गरेर हामी जान्छौँ।
Thank you so much. यहाँहरू तिनजना कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, Power, Speed, घुम्न Zoom, साथमा Hero Zoom.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।